आइरहेछ है।
ठिक छ।
यहाँहरू सबैलाई नमस्कार। हामीले प्रविधि मैत्री समाज गण्डकी प्रदेशको प्राविधिक समितिका साथीहरू र हिजो पनि सल्लाह गऱ्यौँ र अस्ति पनि सल्लाह गऱ्यौँ, जसअनुसार हामी भोलिबाट एउटै कन्टेन्टमा एउटै खालको यो प्रविधि सम्बन्धीको प्रशिक्षण गर्ने हाम्रो सल्लाह भएअनुसार भोलिबाट चाहिँ हामी इमेल इन्टरनेटको हामी सुरु गर्नेछौँ भने आजसम्म चाहिँ हामीले यो माइक्रोसफ्ट वर्डका केही इसेन्सियल कुराहरू जो हामी दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ अथवा टिचिङ लर्निङ एक्टिभिटिजमा अथवा प्रश्नपत्र निर्माण गर्दा प्रयोग गरिरहेका हुन्छौँ, ती कुराहरूलाई समेटेर थोरै मैले माइक्रोसफ्ट वर्ड इसेन्सियलका कुराहरू आज म यहाँहरू समक्ष राख्नेछु। हिजो हामीले सुरु गरेर यो रिबन मेनु ट्याबहरूका बारेमा र फाइल मेनुको बारेमा मैले यहाँहरूलाई बताएँ। त्यस्तै होम ट्याबको कुरा पनि मैले यहाँहरू समक्ष गरेँ, जसमा क्लिपबोर्डका कुराहरू, फर्मेट पेन्टर लगायतको फन्टका कुराहरू हामीले हिजो गऱ्यौँ। आज चाहिँ जेनरल्ली हामी प्याराग्राफ फर्मेटिङका कुरा गर्छौँ, टेबल, सेप, स्मार्ट आर्ट र हाइपरलिङ्कका कुरा गर्छौँ, कति भ्याइन्छ सम्भव भएसम्म इङ्कटुलका कुरा गर्छौँ, पेज लेआउटका कुरा, सर्टकट किजहरू म केही यहाँहरूलाई बताउनेछु र डकुमेन्ट प्रिन्ट गर्ने कुरा यो सामान्य भएसम्म हामी यति सुरु गर्नेछौँ आज। अब म यहाँ सुरु गर्न चाहेँ है त। यो माइक्रोसफ्ट वर्डको मैले फाइल खोलेँ। फाइल खोल्ने चारवटा तरिका त मैले यहाँहरूलाई हिजो अवगत गराइसकेको छु। माइक्रोसफ्ट वर्डको नयाँ फाइल खोल्दाखेरि सुरु गर्दाखेरि हामी चारवटा प्रोसेस मैले जस्तो विन्डोजबाट रन बटनमा डायलग बक्समा गएर विन्डो टाइप गर्ने अथवा विन्डोजको किबोर्डको विन्डोज बटन क्लिक गरेर त्यहाँ सोझै WORD word type गरेपछि वर्डको एप्लिकेसन खुल्छ र त्यहाँ गएर क्लिक गर्ने लगायतका चारवटा प्रोसेस मैले आज म सोझै यहाँ माइक्रोसफ्ट वर्ड खोलेको छु। माइक्रोसफ्ट वर्डको home tab, home ribbon menu अन्तर्गतका क्लिपबोर्ड, त्यसपछि फन्टका कुरा हामीले गऱ्यौँ। आज थोरै प्याराग्राफका कुरा हिजो बाँकी रहेको कुरा गर्छौँ, त्यसपछि हामी इन्सर्ट लगायतका अरू बटनमा जानेछौँ। सुरुमा हामी यो नम्बरिङ र बुलेटिङको कुरा अलिकति गरौँ। जब हामी कुनै टेक्स्ट लेख्छौँ र त्यो टेक्स्टमा हामी नम्बरिङ र बुलेटिङ कसरी गर्ने भन्ने हेर्छौँ, त्यसमा चाहिँ अब सुरुमा मैले यहाँ एउटा टेक्स्ट को लागि जस्तो यसलाई सेलेक्ट गरेर यो चाहिँ बुलेट भयो। बुलेटमा जेनरली बुलेट राख्न त हामी सबैले लगभग
सरको स्क्रिन सेयर भएन क्या सर?
सुरेन्द्र सर,
हजुर हजुर
आएको छैन सर।
यो हजुरको चाहिँ आज टपिक्स बाहेक अर्को खुलिया छैन है, स्क्रिन सेयर भएको
स्क्रिन सेयर भएन।
भएन, ऊ मात्रै हजुरले देखाएको केही पनि आएन।
छैन।
ल पख्नुहोस् है त, म फेरि फेरि गर्छु है त। आयो सर?
ठिक छ सर, ठिक छ।
आएको छ सर।
हजुर, ल म सुरुबाट गरेँ। जब यसरी हामी फाइल खोल्छौँ नि, अब हामीले यो प्याराग्राफ भन्ने जुन छ, यो प्याराग्राफभित्र भएका line and indent, indent and spacing लगायतका कुरामा विशेष गरी आज मैले यो नम्बरिङका थोरै टिप्सहरू यहाँलाई दिनेछु, त्यसपछि हामी इन्सर्ट लगायतको बटनमा जान्छौँ। अब एउटा टेक्स्ट, यो टेक्स्टमा बुलेटिङ गर्नको लागि यसरी हामी जेनरली यति हामी जब यहाँसम्म आइसकेकाले केही न केही बुलेट राख्न त सिकिसकेकै छौँ। यसरी बुलेट राख्नको लागि यहाँ बुलेट यसरी आयो। बुलेट चेन्ज गर्नको लागि योभन्दा अगाडि अलिकति हामीले आफ्नै बुलेट बनाएर राख्न चाह्यौँ भने कसरी गर्ने त म यहाँहरूलाई भन्दैछु। यसको पछाडि यहाँ डिफाइन न्यू बुलेट भन्ने छ, हेर्नुहोस् त, लास्टमा डिफाइन न्यू बुलेट भन्ने एउटा अप्सन छ बुलेटको। यसमा क्लिक गरेपछि अब हामीले कस्तो बुलेट दिने हो त्यसको यो पपअप मेनु खुल्छ। सिम्बोलबाट ल्याउने हो बुलेट भने सिम्बोलमा क्लिक गर्न सक्छौँ। त्यसपछि हामीले के बुलेट बनाउने, यो सिम्बोलभित्रबाट यस्तो बुलेट राख्ने कि यो बुलेट राख्ने कि के राख्ने, त्यो बुलेट हामी सोझै ल्याउन सक्छौँ। ओके गऱ्यौँ भने हाम्रो बुलेट सिम्बोलको बुलेट यसरी यहाँ यसरी आउँछ भनेर यो देखाउँछ। यो चाहिँ प्रिभ्यू हो। होइन हामी पिक्चरबाटै ल्याउँछौँ भने पिक्चरमा जान सक्छौँ। यो अनलाइनका लागि भयो। हामी वर्क अफलाइन गरेर अफलाइन पिक्चरहरू हामीसँग सेभ भएका, जो हाम्रो कम्प्युटरमा सेभ भएका पिक्चरहरू हुन्छन् त्यहाँबाट पनि हामी ल्याउन सक्छौँ। यहाँ सेभ भएका पिक्चरहरूबाट जस्तो मैले डेस्कटप क्लिक गरेँ, यो ब्राउज गरेँ, त्यसपछि क्लिप आर्ट भन्ने एउटा फोल्डर राखेको छु डेस्कटपमा, क्लिप आर्ट। जस्तो मैले यो बुलेट बनाउन चाहेँ भने यहाँ क्लिक गर्छु, इन्सर्ट गर्छु है। अब के भयो, यहाँ हेर्नुहोस् बटरफ्लाईको बुलेट आयो नि। अब यो नै यहाँ के भयो, बुलेट बटरफ्लाईको भयो। यसरी हामी आफ्नै डिफाइन गर्न सक्छौँ, बुलेट डिफाइन गर्न सक्छौँ। यो नम्बरिङ एन्ड बुलेटिङको डिफाइन बुलेटको कुरा मैले यहाँ गरेँ। अब नम्बरिङको कुरा चाहिँ यतापट्टि छ, यो चाहिँ बुलेट भयो, नम्बरिङ चाहिँ यतापट्टि छ। नम्बरिङ हामीले कसरी गर्ने, यसमा पनि डिफाइन न्यू नम्बर फर्मेट भन्ने छ। यहीँ भएको फर्मेटमा जाने हो भने चाहिँ हामी यहाँ क्लिक गरिदिउँ 1 2 3 4 यसरी। जब हामी यहाँबाट इन्टर गर्छौँ 6 आउँछ। यसरी नम्बरिङ हुन्छ भने नयाँ हामीले आफैले डिफाइन गर्ने हो भने चाहिँ डिफाइन न्यू नम्बर फर्मेटमा जान सक्छौँ हामी। यो फर्मेटमा गएपछि पनि फेरि अघि जसरी बुलेटको आएको थियो त्यसरी नै यहाँ पनि हामी कुन फन्टको राख्ने हो अथवा यहाँबाट हामी फन्ट चुज गर्न सक्छौँ, फन्टको आफ्नो चाहना अनुसार चुज गर्न सक्छौँ। त्यस्तै नम्बरको स्टाइल कसरी राख्ने हो, यहाँ स्टाइलहरू छ, एउटा स्टाइल हामी यहाँबाट छान्न सक्छौँ र हामीले जे छानेका छौँ जस्तो II यसरी राख्ने हो भने यहाँ यसरी प्रिभ्यू देखियो, ओके गऱ्यौँ, यसरी आयो। यसरी हामी आफैले डिफाइन गरेर नम्बरिङ र बुलेटिङ, टेक्स्टमा नम्बरिङ र बुलेटिङ गर्नुको लागि हामी यो दुईटा अप्सनलाई प्रयोग गर्छौँ। र यो त यहाँहरूलाई थाहा छँदैछ, यो चाहिँ लेफ्ट एलाइन्स हो, यो छेउबाट देब्रेतिरबाट सुरु गर्न, यो राइट र यो जस्टिफाई हो, जसको सर्टकट की म पछि बताउने छु, यहीँ पनि आउँछ। CTRL plus L गर्यो भने लेफ्ट हुन्छ, CTRL plus R गर्दा राइट र CTRL plus E गर्दाखेरि सेन्टरमा आउँछ। अनि जस्टिफाईलाई CTRL J गर्छौँ हामी, यो प्याराग्राफिङमा गरेको। अब यो बटन जुन छ, यो बटनमा चाहिँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ हो यो। अब हेर्नुहोस्, जस्तै यो लाइनहरूलाई हामीले थोरै स्पेसिङ बढाउन चाह्यौँ भने हामी यहाँ सेलेक्ट गरेपछि क्लिक गर्छौँ, कति दिने हो, यो 1 भयो, 1.15 यसरी जस्तो 1.5 गऱ्यौँ भने यसको स्पेसिङ एउटा लाइनबाट अर्को लाइनसम्मको स्पेसिङको यो डिस्टेन्स बढाउने वा घटाउने त्यो काम चाहिँ हामी यहाँबाट गर्न सक्छौँ। र प्याराग्राफको बिफोर र आफ्टर स्पेस बढाउन घटाउन चाहिँ हामी यो एड स्पेस बिफोर प्याराग्राफलाई क्लिक गर्छौँ वा रिमुभ स्पेस आफ्टर प्याराग्राफलाई क्लिक गर्छौँ। रिमुभ गर्नको लागि, एड गर्नको लागि हामी यो एड स्पेस बिफोर प्याराग्राफ गर्छौँ। यसरी हामी के गर्न सक्छौँ भन्दा रिमुभ र यो प्याराग्राफको र लाइनको स्पेसिङ मिलाउन सक्छौँ हामी। क्वेसन
साउन्ड कता हरायो?
लाइन गयो कि?
सरको हिजो पनि समस्या भएको थियो, त्यही भयो होला सायद, लाइन गएर अब हटस्पट कायम गर्नुपर्ने होला सर। एकछिन के छ, ऊ संविधान सर हुनुहुन्छ यतै?
हजुर सर, यहीँ छु।
ल त अब सरको उता समस्या भयो होला, तपाईँले सहजीकरण गरिदिनुहोस्।
एकछिन हेरौँ सरलाई। सुरेन्द्र सर, हजुरको आवाज आएको छैन है।
संविधान सरको पनि आएन आवाज त।
मेरो आवाज म नबोलेर होला सर।
उहाँको त आएको छ। सुरेन्द्र सरको चाहिँ डिस्कनेक्ट हुनुभयो कि हुनुहुन्छ त्यहीँ?
देखिनु भएछ, देखिन त।
के भयो उहाँको?
सर एकपल्ट फोन गर्नुपर्ने हो कि?
अब स्क्रिन पनि
सरले सहजीकरण गरिदिनु न टाइम।
होइन, सरको स्क्रिन पनि अफ भएन, सहजीकरण त गरिदिन्छु। सुरेन्द्र सर,
सरहरू एकपल्ट सुरेन्द्र सरलाई फोन गराउन हौ। फोन नम्बर छ भने फोन नम्बर भएको साथीहरूले फोन गरेर बुझाउन उहाँको वास्तविकता के हो। यसरी हामी अलमलमा भइरहनुभन्दा उहाँलाई एकचोटि फोन गरौँ न।
बत्ती गयो भन्नुभएको छ कि सरले? स्टप भयो भने त नि मैले कन्टिन्यू गर्थेँ।
संविधान सर,
हजुर उहाँको स्क्रिन स्टप गर्नुहोस् त, तपाईँहरू नि को-होस्ट हुनुहुन्छ नि। ल
ए उहाँ जोडिँदै हुनुहुन्छ सर।
जोडिनुहुन्छ, जोडिँदै हुनुहुन्छ भने म कन्टिन्यू गर्दै गर्छु, सर आउनु होला है त।
बत्ती गएछ।
हामी माझ अनुगमनको लागि प्रविधि विमोचक समाज नेपालका केन्द्रीय महासचिव देवी सर हुनुहुन्छ, उहाँलाई स्वागत छ है देवी सर।
हार्दिक स्वागत छ देवी सरलाई।
यो नेपालीमा बुलेटिन गर्ने भन्नुभएको छ सरहरूले, एउटा
त्यसै गरी मैले केन्द्रीय महिला उपाध्यक्ष हिमा थापा म्याडमलाई पनि देखिरहेको छु, उहाँलाई पनि यो कार्यक्रममा चाहिँ धेरै धेरै स्वागत छ।
धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्ण केन्द्रीय प्राविधिक समितिदेखि लिएर केन्द्रीय पदाधिकारीदेखि लिएर सम्पूर्ण प्रदेश अध्यक्ष सदस्य, त्यस्तै जिल्ला अध्यक्ष सदस्य, सम्पूर्ण उपस्थित आदरणीय गुरु गुरुमाहरूप्रति हार्दिक नमस्कार सर, धन्यवाद।
हेर्नु होला है
नमस्ते सम्पूर्ण सर म्याडमहरूलाई नमस्ते। म यहाँ बुटवलबाट जोडिएको छु है। गोविन्द काराखेती, प्रदेश नम्बर 4 को कार्यक्रम रहेछ। प्रदेश नम्बर 5 को म पनि यसो सुन्दैछु, आज भर्खर भेटाएँ आइडी पासपोर्ट।
सर, एकछिन हजुर धैर्य भएर हेरिदिनु होला है।
ल ल, हुन्छ सर, हुन्छ।
बुलेट एन्ड नम्बरिङमा नेपालीमा नम्बरिङ गर्ने कसरी भन्नुभएको छ। यसको लागि एउटा सजिलो उपाय युनिकोड फन्ट प्रयोग गर्दा पनि हुन्छ। जस्तो म युनिकोड फन्ट राखेर देखाउँछु सरहरूलाई, हेर्नुहोस् है। हेर्नुहोस् नेपालीमा भयो नि, समस्या छैन नि। नेक्स्ट पनि हुँदै गयो। ट्याब गर्दा चाहिँ एउटा समस्या छ, यो त्यसपछिको नेपाली हुँदैन, नत्र 1 2 3 लाई केही समस्या छैन। क ख ग हानेर देखाउँछु म सरहरूलाई। यो 1 भयो, एकलाई हटाउँ, क हाली हेरौँ। सुरेन्द्र सर आउनुभयो भने खबर गर्नु होला है मलाई।
छु। मेरो बत्ती गयो सर बिचमा, अहिले मोबाइलबाट हटस्पट बनाएर म जोडिरहेको छु।
हेर्नुहोस् यसरी। ए आइपुग्नु भयो सर? ए ल ल ओके सर, मैले एकछिन सहजीकरण गरेँ। ल म हजुरलाई हस्तान्तरण गर्छु है त।
धन्यवाद सर। बिचमा बत्ती गयो, यो झन् मोबाइल नेटवर्कबाट बिचमा अनस्टेबल हुन पनि सक्ला, क्षमा प्रार्थी छु। आइरहेछ मेरो स्क्रिन आएको छ सरहरू?
सर आज सर।
आछ सर, आछ।
हजुर।
म यो नम्बरिङ र बुलेटिङको कुरा गर्दै थिएँ। अब यस पछाडि लाइन स्पेसिङको कुरा पनि भयो। अब यो बोर्डर र प्याराग्राफ जस्तै यतिलाई पनि हामीले बोर्डर राख्न चाह्यौँ भने, एउटालाई मात्रै टेक्स्टलाई बोर्डर गर्न चाह्यौँ भने हामी यहाँ गएर बोर्डर गर्न सक्छौँ। आउटसाइड बोर्डर गऱ्यौँ भने यसरी टेबलमा गए जस्तै बोर्डर क्रिएट हुन्छ। कस्तो बोर्डर गर्ने हो या यो चाहिँ यहाँ अप्सनहरू छन्, त्यसबाट हामी गर्न सक्छौँ। या बोर्डर एन्ड सेडिङ भन्नेमा हामी लास्टमा गयौँ भने चाहिँ अब कस्तो पेजकै बोर्डर राख्ने हो, पेज बोर्डरमा जान्छौँ हामी। टेक्स्टको बोर्डर राख्दा हामी यहाँ जान्छौँ टेक्स्ट बोर्डरमा, पेज बोर्डर गर्दा यहाँ जान्छौँ र सेडिङ गर्दा यहाँ जान्छौँ। यसरी हामी तिनवटा अप्सन यो बोर्डर एन्ड सेडिङको बक्समा खुल्छ। अब टेक्स्टको बोर्डर मैले यहाँ राखेर देखाएँ। पेज बोर्डर राख्नु पर्यो, जस्तै पेज बोर्डर राख्न चाह्यौँ भने हामी पेजकै बोर्डर राख्न चाहिँ पेज बोर्डरमा जान्छौँ। त्यसपछि स्टाइल भन्ने छ, कस्तो लाइन हामीले पेज बोर्डरमा दिने हो यहाँबाट चुज गर्न सक्छौँ। यसरी चुज गऱ्यौँ भने यस्तो बोर्डर आउँछ है पेजमा भनेर यो प्रिभ्यू यहाँ देखिएको छ। होइन, हामी छुट्टै आर्ट राख्ने हो भने यो आर्ट भन्नेमा जान सक्छौँ। यहाँबाट यसले दिएका आर्टहरू सेलेक्ट गरेर सामान्य खालका प्रमाणपत्रहरू सक्ने यहाँलाई गराउन चाहन्छु। कुनै जस्तो यो स्टार राख्न चाह्यो भने ओके गरेपछि यसरी बोर्डर इन्सर्ट हुन्छ। यो चाहिँ बोर्डर राख्नको लागि हामी यहीँबाट सोझै जान सक्छौँ। यो कुरा मैले यहाँलाई देखाएँ। र यो एदेखि जेडसम्म देखाएको हेरो, यो चाहिँ हो अल्फाबेटिकल अर्डर सर्ट गर्नु पर्दाखेरि, मिलाउनु पर्दाखेरि हामी यहाँबाट जान्छौँ। जेनरली हामीलाई युज भइराख्ने होम ट्याबभित्रको रिबन मेनुभित्रका मेन्युजहरूको सरसर्ती मैले यहाँहरूलाई यो बताएँ। अब हामी इन्सर्ट मेन्युमा जाउँ। इन्सर्ट मेन्युमा जाउँ। अब इन्सर्ट मेन्युमा यहाँ छ इन्सर्ट मेन्यु। इन्सर्ट मेन्युभित्र के के छ त भन्दा सुरुमा टेबलको कुरामा गर्छु थोरै। इन्सर्ट टेबल पेजहरू यहाँ छ। इन्सर्ट ब्ल्याङ्क पेज गऱ्यो भने यसरी इन्सर्ट ब्ल्याङ्क पेज आउँछ। यो बोर्डर चाहिँ हामीले पहिला राखिरहेको भएर यहाँ बोर्डर छ। अनि इन्सर्ट ब्ल्याङ्क पेज गर्दाखेरि हामी यहाँबाट पेज ब्रेक गर्न चाह्यौँ भने यहाँबाट, पेज कभर गर्न चाह्यौँ भने यहाँबाट यसरी हामी स्टाइल दिन सक्छौँ। हिजो मैले यहाँहरूलाई सुरुमा जाँदा कसरी आफ्नै फर्म्याटको फन्टहरू ल्याउने त्यो पनि गराएको थिएँ। अब यो नयाँ पेजमा हेर्नु होला, म देखाउँछु। यो टेबलमा जानु पर्यो, इन्सर्ट टेबल गर्नु पर्यो भने इन्सर्ट टेबल गर्दा यहाँ टेबलका हामी कतिवटा टेबल कसरी चाहिने हो, रो र कोलम हामी यहाँ देख्न सक्छौँ। जतिवटा रो कोलम चाहिने हो हामी यसरी होरिजेन्टल कोलममा जान्छौँ भने रो चाहिँ यसरी भर्टिकली जान्छौँ। यसरी गर्न पनि सक्छौँ अथवा सोझै इन्सर्ट टेबल गरेर नम्बर अफ कलम्स चाहिएको ठाउँमा ल 5 छ अथवा हामीलाई कति चाहिएको छ 6 भनौँ, नम्बर अफ रोजमा 2 छ, यसलाई 8 भनौँ जस्तै, र ओके गऱ्यौँ भने यसरी 6वटा कोलम र अनि फेरि यो चाहिँ रो 8वटा रो यसरी आएको हामी टेबल इन्सर्ट गर्न सक्छौँ। यसलाई थप्न घटाउन पनि हामी सक्छौँ। यही रोलाई अरू बढाउनु पर्यो भने यति रो सेलेक्ट गरेर राइट क्लिक गऱ्यौँ भने र हामीले इन्सर्ट गरेर टु the left अथवा टु the right कता हो गऱ्यौँ भने त्यही कोलम नै दिन सक्छौँ। जति चाहिएको हो, एउटा कोलम चाहिएको छ, हामी यति सेलेक्ट गर्छौँ अनि राइट क्लिक गरेर insert columns to the left, लेफ्टतिर insert गर्ने हो भने कलम्स टु the left गर्छौँ हामी, राइटतिर गर्ने हो भने insert columns to the right गर्छौँ। रो सेलेक्ट गर्ने हो भने एबभ र बिलो भनेर आउने भयो रो चाहिँ, अथवा सेल एउटा मात्रै सेल सेलेक्ट गर्ने भने हामी सेलेक्टमा सेलमा जान्छौँ। त्यो चाहिँ यसबाट घटाउनु बढाउनु पर्दा या सोझै टाइप गर्दै हामी यहाँ गयौँ, यहाँ पुगेर अब फेरि एउटा कोलम एउटा अरू रो हामीलाई यही फर्मेटमा चाहियो भने सोझै हामी यसरी ट्याब थिचिदियौँ भने पनि यसरी आउँछ है। ट्याब बटन थिच्यौँ भने हामी लास्टमा पुगेपछि ट्याब थिच्यौँ भने त्यही खालको अर्को बढ्दै जान्छ। यो चाहिँ टेबलमा मैले यहाँहरूलाई अवगत गराएँ। त्यस्तै इन्सर्ट टेबलकै तल अब हामी यदि एक्सेल सिटलाई नै यहाँ इन्सर्ट गरेर ल्याउने हो भने एक्सेल स्प्रेडसिट भन्ने छ। हामी वर्डमा कुनै डकुमेन्ट बनाइराखेका हुन्छौँ अनि बिचमा एक्सेलको सिट ल्याएर त्यसको क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ हामी यो इन्सर्ट एक्सेल स्प्रेडसिटबाट जान सक्छौँ, यसरी जान सक्छौँ। अब मैले इन्सर्ट एक्सेल सिट गरेँ, यो लोड हुँदैछ। यहाँ एक्सेल वर्डमा एक्सेल कसरी ल्याउने भन्ने कुरा हो। यो वर्डभित्र एक्सेलका सिटहरू हामी इन्सर्ट गर्न सक्छौँ र वर्ड हो, माइक्रोसफ्ट वर्ड हो। तर जब हामी यहाँ एक्स यहाँ क्लिक गर्छौँ, अब यो एक्स कुनै पनि डकुमेन्ट एक्सेलबाट गर्नुपर्ने कुरालाई हामी एक्सेलबाट गर्न सक्छौँ। यो चाहिँ इन्सर्ट स्प्रेडसिट गर्ने तरिका मैले यहाँहरूलाई बताएँ।
सर यो एकपल्ट रिपिट गर्नुहोस् त सर।
ए हस् सर, इन्सर्ट बटन हेर्नुहोस् है। यदि एक्सेल सिट हामीले यो वर्डमा एक्सेललाई इन्सर्ट गर्ने हो भने कहाँ जाने भन्दा टेबल भन्ने मेनुमा जाने। सुरुमा टेबल मेनुको तल यो मोर अप्सन छ नि, मोर अप्सनमा क्लिक गर्ने, ट्रायङ्गुलर सेपको मोर अप्सनमा क्लिक गर्ने। त्यस पछाडि यो टेबल मेन्यु खुल्छ। त्यसको पनि लास्टतिर यो एक्सेल स्प्रेडसिट भन्ने छ, एक्सेल स्प्रेडसिटमा क्लिक गर्ने। त्यसपछि इन्सर्ट हुन्छ एक्सेल, एमएस एक्सेलको स्प्रेडसिट एस वर्डको हाम्रो डकुमेन्टभित्र यसरी इन्सर्ट हुन्छ। अब यहाँ हामीले जे गर्छौँ एमएस एक्सेलकै फर्मुला अनुसार यसले काम गर्छ। अब यहाँ जस्तो हामीले सिरियल नम्बर लेख्न चाह्यौँ होइन, सिरियल नम्बर गऱ्यौँ यो कोलममा। अब त्यसपछि हामीले अरू ल्यायौँ यसरी। अब वर्डमा भन्दा एक्सेलबाट गर्दा सजिलो हुने भयो होइन।
छैन है, छैन।
अनि जब हामीले यो भन्दा बाहिर क्लिक गर्छौँ नि, हेर्नु है, यहाँ क्लिक गर्दा एक्सेलको खुल्छ। जब बाहिर वर्डमा यता बाहिर क्लिक गऱ्यौँ भने अब यो चाहिँ एउटा टेबलको रूपमा यहाँ देखिने भयो। वर्डमा माइक्रोसफ्ट वर्डको फाइल हो यो, वर्डको फाइलमा टेबलको रूपमा यो चाहिँ कन्टेन्ट यहाँ देखिने भयो, यसरी आउँछ। अनि जब हामी यहाँ क्लिक गर्छौँ, अब फेरि यहाँ डबल क्लिक गरेर फेरि एक्सेललाई नै एक्टिभ गरेर हामी एक्सेलकै काम पनि गर्न सक्छौँ। अनि बाहिर फेरि बाहिर क्लिक गरेपछि त्यो चाहिँ टेबलको रूपमा यहाँ यसरी वर्डमा देखिन्छ। यो कुरा मैले यति राखेँ है। अब अर्को अलिकति
सर प्लिज एकपटक रिपिट गर्नु त यो एक्सेल आएको।
ए हुन्छ सर, ल फेरि सुन्नुहोस् है त राम्रोसँग। टेबल इन्सर्ट बटनभित्रको इन्सर्ट रिबन मेनुभित्रको टेबल भन्ने एउटा मेनु छ। टेबल मेनुको यो मोर अप्सनमा जाने, माथि क्लिक गर्ने होइन, तल मोर अप्सनमा जाने। जुन पनि मेनुको यो ट्रायङ्गुलर सेपको यो ब्ल्याक खालको जो छ त्यसको अर्थ हो मोर अप्सन। मोरमा गएर तल एक्सेल स्प्रेडसिट भन्ने छ, एक्सेल स्प्रेडसिटमा क्लिक गरिदिने बित्तिकै यहाँ एक्सेल खुल्छ है। एमएस एक्सेल यसरी खुल्छ। अब एमएस एक्सेल हामी यहाँबाट गर्छौँ। यो चाहिँ वर्डमा एक्सेल सम्भवतः बुझ्नुभयो होला। वर्डमा एक्सेल अब यो गरेर हेर्नु होला, यहाँहरूले आफैले गरेर हेरेपछि अझ क्लियर हुन्छ। बाहिर क्लिक गर्दा यसरी टेबलको रूपमा आउँछ। यो कुरा मैले यहाँहरूलाई अवगत गराएँ। अब अलिकति टेबलको एउटा कन्टेन्ट म यहाँहरूलाई गराउँछु। कहिले कहिले के हुन्छ भने हेर्नुहोस् है, टेबल ल्यायौँ हामीले, टेबल ल्यायौँ, यहाँ टाइप गर्न खोज्छौँ, अनि अलि अप्ठ्यारो हुन्छ, हेडरतिर जाला, अनि यो टेबल सार्न चाह्यौँ, लगेको जहाँ हामीले चाहेको हो त्यही ठाउँमा मुभ गर्न चाह्यौँ भने अप्ठ्यारो भइरहेछ भने त्यो मुभेबल टेबल, एकदमै इजिली मुभ गर्न सक्ने टेबल चाहिँ हामी कसरी इन्सर्ट गर्ने त, त्यो कुरो म यहाँहरूलाई देखाउँछु। त्यसको लागि अलिकति टेक्निक लगाए पुग्छ। इन्सर्ट बटनमा जाने, टेबल इन्सर्ट गर्नुभन्दा अगाडि हामी के गर्ने, टेक्स्ट बक्स इन्सर्ट गर्ने। हेर्नुहोस् है, चुज अ टेक्स्ट बक्स भन्ने छ नि, यहाँको यो टेक्स्टभित्रको मैले हिजो पनि यहाँलाई भनेको थिएँ, यो हरेक रिबन मेनुभित्र पनि अलग अलग समूहमा मेनुजहरूलाई राखिएको छ। जस्तो यो पेजको एउटा समूह छ, टेबलको अर्को ग्रुप बनाइएको छ, त्यस्तै यहाँ टेक्स्ट भन्ने ग्रुपमा यति मेन्यु छन्, त्यसमा टेक्स्ट बक्स। अब टेक्स्ट बक्स इन्सर्ट गर्ने, हामीले इन्सर्ट मेन्युमा गएर टेक्स्ट बक्स ल्याउने। सुरुमा टेक्स्ट बक्स इन्सर्ट गरेपछि कस्तो टेक्स्ट बक्स हो यहाँ यो दिएको छ, ल यो नै गरौँ। यसरी टेक्स्ट बक्स आयो। अब यो टेक्स्टलाई मैले फ्याँकिदिएँ, डिलिट गरेँ। अब यो टेक्स्ट बक्सभित्र हामीले के गर्ने, टेबल इन्सर्ट गर्ने। यसलाई म फेरि रिपिट गर्छु, सुन्नुहोस् है। पहिला टेक्स्ट बक्स इन्सर्ट गर्ने, यो टेक्स्ट बक्स आयो, त्यसलाई चाहिँ हामी त्यसभित्र गएर अब हामीलाई कतिवटा टेबल चाहियो ल, 5वटा रो 5वटा कोलम, 5 बाई 5 को टेबल यसरी गऱ्यौँ। अब यहाँभित्र टेबल आयो नि। अब यो टेबलमा चाहिँ हामी काम गऱ्यौँ भने अब यसलाई चाहिँ इजिली जता लगे पनि सकिने भयो। यो बोर्डर हामी हटाइदिन सक्छौँ यहाँको। अब यो यसरी टेबल ल्यायो भने चाहिँ यसलाई मुभ गर्न, जता पनि मुभ गर्न सकिने भयो। फेरि अर्को टेबल यहाँ साथसाथै ल्याउनु पर्यो भने पनि अब इन्सर्टमा जाने, मैले फेरि गरेँ है, इन्सर्टमा जाने, टेक्स्ट बक्समा जाने, टेक्स्ट बक्समा गएर फेरि इन्सर्ट गऱ्यौँ। अनि यसमा चाहिँ सोझै के गरिदियौँ, अब मुभ गर्न, जता मुभ गर्न पनि सकिने भयो। फेरि इन्सर्ट गऱ्यौँ, टेबलमा गयौँ। अब कतिवटा हामीलाई टेबल चाहिने हो त्यो अनुसारको टेबल इन्सर्ट गऱ्यौँ। यहाँभित्र गएर है, यो टेक्स्टभित्र गएर टेबल इन्सर्ट गऱ्यौँ। अब यसलाई हामीले साइड पनि मुभ गर्न, यो प्लस जस्तो चिन्ह जब आउँछ चेन्ज गर्न, ओभरल्याप गर्न, एउटाले अर्कोलाई ओभरल्याप गरेर इजिली टेबल क्रिएट गर्न सक्छौँ। यो मैले टेबलको अलिकति कन्टेन्ट यहाँलाई यो देखाएँ। भन्ने कुरा
सर।
यो चाहिँ इजिली मुभेबल टेबल कसरी इन्सर्ट गर्ने भन्दा इन्सर्टमा जाने, टेक्स्ट बक्सलाई इन्सर्ट गर्ने र टेक्स्ट बक्सभित्र गर्ने, यति नै हो, अरू कुरा होइन। टेक्स्ट बक्सभित्र गएर टेक्स्ट बक्समा गएर त्यही इन्सर्ट गर्ने तरिका यो मैले बताएँ। मुभ गर्न पनि एकदमै इजी हुन्छ यो हामीले टेबललाई युज गऱ्यौँ भने। अब यो टेबलभन्दा पछाडि इन्सर्ट मेन्युमा टेबलभन्दा पछाडि पिक्चरलाई इन्सर्ट गर्ने, हामीले यो पेजमा कुनै पिक्चर ल्याउनु छ भने पिक्चरमा गएर हामी जे पिक्चर हाम्रोमा छ, जस्तै अघिकै यो बटरफ्लाईलाई मैले ल्याउन चाहेँ, यसरी हामी ल्याउन सक्छौँ। जब पिक्चर हामीले यसरी ल्याइसक्छौँ, पिक्चर ल्याइसकेपछि अब यो पिक्चरलाई फर्मेटिङ यहाँ छ, हेर्नुहोस् है, यो टेक्स्टभन्दा माथि ल्याउने कि यसले टेक्स्टलाई रिप्लेस गर्ने कि टेक्स्टलाई यसले छोप्ने कि, त्यो हाम्रो चाहना अनुसार हामीले गर्न सक्छौँ। अब यहाँ जस्तो बटरफ्लाई लेखेँ मैले, बटरफ्लाई लेख्दा यो सर्दै गयो, यसको अर्थ के भन्दा योभन्दा
सर एकचोटि यो पिक्चर राउन्डको एकचोटि गरिदिनु न है।
कुनको सर?
यही अहिले पिक्चर तान्नुभयो नि सर, त्यसैलाई।
हजुर हजुर हजुर, ए यसलाई फेरि गर्छु म।
हजुर हजुर सर, ल फेरि रिपिट गर्नुहोस् त।
हजुर ल, इन्सर्टमा जाने, इन्सर्ट बटनमा इन्सर्टको पिक्चर भन्ने छ, हेर्नुहोस् है, यहाँ पिक्चर छ, पिक्चरमा जानु। जब पिक्चर हामी खोल्छौँ, अब हाम्रो यो पिक्चर कहाँ छ, अघि मैले खोलिरहेको साइट यो आयो होइन, जस्तो यसरी यो चाहिँ लोकेसन देखाएको हो, पिक्चरको लोकेसन हो यो। यदि लोकेसन अर्कै हो होइन, हाम्रो डी ड्राइभमा छ अथवा ई ड्राइभमा छ भने हामी त्यहाँबाट नगइकन अब यहाँबाट लोकेसन चेन्ज गर्न सक्छौँ।
जस्तै ईमा सेलेक्ट गरेँ भने मैले ई ड्राइभको अब कुन फोल्डरमा छ हैन, त्यो फोल्डर हामीले ल स्कुल फोटोज भन्ने फोल्डर क्लिक गरेँ। यहाँ क्लिक गर्दाखेरि यो कुनै पनि फोटो हामी इन्सर्ट गर्न सक्छौँ। त्यसमा पनि अब यो कुन फोटो हो हेर्न पर्यो। यहाँ चाह्यौँ भने चाहिँ हामी यो भ्यूमा गएर यहाँ हेर्नुहोस् है, यो भ्यू हो, यो भ्यूमा गएर लार्ज आइकन गऱ्यौँ भने अब यहाँ फोटोहरू आयो, त्यहाँ क्लिक गरेर ओके गर्दा पनि भयो। यसरी हामी फोटो ल्याउन सक्छौँ। फोटोलाई इन्सर्ट गर्ने, पिक्चरलाई इन्सर्ट गर्ने तरिका यसलाई फेरि रिपिट गरेँ मैले, यहाँहरूको क्लियर हुनुभएको छैन भने। इन्सर्टमा जाने, इन्सर्टमा गएर पिक्चरमा क्लिक गर्ने, पिक्चरमा क्लिक गरेपछि अब यो अघि मैले गरेको आयो होइन, रिसेन्ट तपाईँले जुन गर्नुभएको छ त्यो लोकेसन खुल्छ। यदि हामी आफ्नो छुट्टै लोकेसन चाह्यौँ भने अब जस्तै डेस्कटप यहाँ छ नि लोकेसन, हाम्रो कम्प्युटरको लोकेसन त यहाँ देखाएको छ। अब यो मध्ये कुन हो हामी सेलेक्ट गर्न सक्छौँ। जस्तो डेस्कटपमा गइयो भने डेस्कटप भयो, डेस्कटपमा फोटोजमा जाने भए फोटोज छ होइन। अब कुन कुन फोल्डरमा या कुन लोकेसनमा हामीले पिक्चरलाई राखेका छौँ त्यो लोकेसनको त्यो चाहिँ पिक्चर हामी इन्सर्ट गर्न सक्छौँ। जस्तो क्लिप आर्टमा गएँ, अघिकै मैले बटरफ्लाई ल्याउन चाहेँ अथवा ल यो ढिकीको पिक्चर चाहिँ ल्याउन चाहेँ, यसरी हामी पिक्चर इन्सर्ट गर्न सक्छौँ। र इन्सर्ट गरिएको पिक्चर यो चाहिँ जस्तो बटरफ्लाई लेखेको कुरा मैले यो ढिकीको माथि यहाँ लगेर राख्न चाहेँ भने के गर्ने त? त्यो अवस्थामा चाहिँ हामी पिक्चरमा गएर पिक्चरको फर्मेटलाई मिलाउँछौँ। पिक्चरको फर्मेटलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिकमा यहाँ ऱ्याप टेक्स्ट भन्ने छ, ऱ्याप टेक्स्ट हेर्नुहोस् है। पिक्चरमा जाने, पिक्चरमा गएपछि राइट क्लिक गर्ने। अब यो पपअप मेनु खुल्छ। राइट क्लिकबाट के के यहाँ चाहिँ मेनु छ त्यो पपअप मेनु खुल्छ। त्यहाँ गएर हामी अब यो ऱ्याप टेक्स्ट भन्ने छ, ऱ्याप टेक्स्टमा जान्छौँ। ऱ्याप टेक्स्टमा गएपछि in line with text, square, tight, through, top, bottom, behind, in front of यसरी छ। ल मैले इन फ्रन्ट अफ टेक्स्ट गरेँ भने चाहिँ टेक्स्टभन्दा पिक्चर अगाडि आउँछ, बिहाइन्ड टेक्स्ट गरेँ भने पिक्चरभन्दा पछाडि, पिक्चर यसरी पछाडि जान्छ। हेर्नुहोस् टेक्स्ट यो बटरफ्लाई लेखेको छँदैछ होइन, यो आइरहेछ नि, यो छँदैछ। अनि पिक्चर मैले जता मुभ गर्न पनि गर्छु, पिक्चर चाहिँ त्यो टेक्स्टभन्दा पछाडि गयो, पिक्चर चाहिँ टेक्स्टभन्दा पछाडि गयो, टेक्स्ट चाहिँ पिक्चरभन्दा अगाडि आयो। यो बिहाइन्ड भन्नेमा मैले जब यहाँ राइट क्लिक गरेँ, राइट क्लिक गरेर ऱ्याप टेक्स्टमा गएर बिहाइन्ड गर्दा यो भयो। इन फ्रन्ट अफ टेक्स्ट गऱ्यौँ भने टेक्स्टभन्दा पिक्चर अगाडि आयो नि त, टेक्स्टभन्दा पिक्चर अगाडि आयो, त्यसकारण यो छोपियो। हेर्नुहोस् यहाँ छ टेक्स्ट, अनि यो माथि जाँदा टेक्स्टले पिक्चरलाई छोप्यो, किन भन्दा यो अगाडि आयो। अब बिहाइन्ड टेक्स्ट गर्दाखेरि चाहिँ के भयो, टेक्स्ट इन टेक्स्ट आयो बिहाइन्ड, अनि पिक्चर चाहिँ टेक्स्टभन्दा ब्याकमा गयो। यसरी हामी पिक्चर र टेक्स्टलाई हामीले चाहना अनुसार कहाँ राख्ने यसरी राख्न सक्छौँ। यो पिक्चरमा ऱ्याप टेक्स्ट कसरी गर्ने भन्ने कुरा मैले यहाँहरूलाई बताएँ। अथवा लामो टेक्स्ट छ, जस्तो म अघिकै टेक्स्ट निकाल्छु। अब यो टेक्स्टमा बिचमा पिक्चर राख्नु पर्यो। अब हेर्नुहोस् पिक्चर यहाँ छ, पिक्चर त इन फ्रन्ट अफ गरेका छौँ हामीले अघि, इन फ्रन्ट अफ टेक्स्ट गरेका छौँ, टेक्स्ट पछाडि भयो। यदि यसलाई हामीले फेरि ऱ्याप टेक्स्टमा गएर अब स्क्वायरमा राखिदियौँ भने के भयो हेर्नुहोस् है, बिचमा हामीले जहाँ चाहेको त्यहाँ पिक्चर भयो, तर टेक्स्ट चाहिँ यो पिक्चरको वरिपरि मात्रै भयो, पिक्चरले छोपिँदा पनि छोपिएन, पिक्चरमा टेक्स्ट ओभरल्यापिङ पनि भएन। यो चाहिँ हामी स्क्वायर, त्यही टेक्स्ट ऱ्यापकै एउटा मेन्यु हो। यहाँ क्लिक गऱ्यौँ, त्यसपछि ऱ्याप टेक्स्टमा गयौँ, ऱ्याप टेक्स्टमा गएर स्क्वायर गर्दा यो आयो। टाइट गऱ्यौँ, यो पनि टाइटली पिक्चरको साइड साइडमा टेक्स्ट बस्यो, पिक्चरले टेक्स्टलाई छोपेन। हामी केही लेखेर देखाउनु पर्दा, जस्तो विद्यार्थीहरूलाई हामी केही देखाउँदैछौँ, प्रदर्शन गर्दैछौँ, अनि सँगसँगै पिक्चर राख्नु पर्दा या न्युजहरूमा यहाँहरूले देख्नुहुन्छ नि, न्युज आइरहेको हुन्छ, बिचमा फोटो यसरी हुन्छ। यो गर्दाखेरि हामी सामान्यतया यसरी गर्न सक्छौँ। हुन त न्युज त प्राय पेज मेकरबाट हुन्छ, तैपनि हामी वर्डबाट पनि धेरै कुराहरू गर्न सक्छौँ। यो चाहिँ मैले पिक्चरमा ऱ्याप टेक्स्टको कुरा गरेँ। ऱ्याप टेक्स्टका बिहाइन्ड, इन फ्रन्ट अफ यी कुराहरू मैले यहाँहरूलाई
सर अब एकचोटि यसलाई रिपिट गरिदिनु पर्छ सर। त्यो पिक्चर चाहिँ टेक्स्टमा लगेर राख्नु।
ल अब हेर्नुहोस्, यो टेक्स्ट भयो होइन सर?
हजुर सर।
टेक्स्ट पिक्चर ल्याउनलाई फेरि अघिकै हो, इन्सर्टमा जाने हो। इन्सर्टमा जाने, पिक्चर इन्सर्ट गर्ने। कुन पिक्चर हो? ल यो पिक्चर मैले इन्सर्ट गरेँ यहाँ। अब पिक्चरले टेक्स्टलाई त तल धकाल्यो नि, पिक्चरले एउटै स्पेस लियो होइन। अब यो पिक्चरलाई टेक्स्टसँगै ल्याउनुको लागि यहाँ पिक्चरमा हामी सेलेक्ट गर्छौँ, क्लिक गर्छौँ। ब्याकग्राउन्ड साउन्ड आयो, म्युट गरिदिनु होला है। हामी यहाँ चाहिँ सेलेक्ट गर्छौँ, यो प्लस जस्तो चिन्ह आइरहेको छ हेर्नु। त्यसपछि के गर्छौँ, राइट क्लिक गर्छौँ, माउसको राइट क्लिकमा गएर राइट क्लिक गर्छौँ। त्यसपछि यहाँ आउँछ टेक्स्ट ऱ्याप भन्ने। या अर्को तरिका, अर्को सजिलो पनि यहाँलाई बताउँछु। यहाँ पिक्चर क्लिक गर्ने बित्तिकै पिक्चरको फर्मेट मेनु यहाँ खुलेको छ। पिक्चरको फर्मेट हेर्नु है, यो फर्मेट मेनु भनेर सुरुमा रिबन मेनुमा हुँदैन यो। जब तपाईँ टेक्स्टमा जानुभयो नि, यहाँ फर्मेट मेनु छैन। जब पिक्चरमा क्लिक गर्छौँ, यहाँ पिक्चरको फर्मेट मेनु आयो नि, यहाँबाट पनि हामी जान सक्छौँ, अथवा यहीँ राइट क्लिक गरेर ऱ्याप टेक्स्टमा जान पनि सक्छौँ। यसरी ऱ्याप टेक्स्टमा गइसकेपछि अब हामीले यसलाई स्क्वायर भन्यौँ भने पिक्चरले जति ठाउँ लिएको हो त्यो पिक्चरलाई आयो र बाँकी ठाउँमा हाम्रो टेक्स्ट आयो। अब यो पिक्चरलाई हामी जता मुभ गर्छौँ त्यसरी नै टेक्स्टलाई छोडेर पिक्चर मुभ हुन्छ। हेर्नुहोस् है, टेक्स्टलाई आफ्नो ठाउँमा छोडेर पिक्चर चाहिँ हामीले जता मुभ गऱ्यौँ त्यतै पिक्चर मुभ हुन्छ। अब यो स्क्वायर भयो। होइन, हामी टेक्स्टभन्दा पछाडि पिक्चरलाई लैजाने हो भने यही ऱ्याप टेक्स्टमा जाने, यहाँ गएर हामी बिहाइन्ड टेक्स्ट गरिदियौँ भने टेक्स्ट अगाडि छ, यहाँ हामी पढ्न सक्छौँ, पिक्चर पछाडि छ, यसरी हामी जान सक्छौँ। यो चाहिँ पिक्चर फर्मेटिङमा गएर ऱ्याप टेक्स्ट कसरी गर्ने मैले यहाँहरूलाई बताएँ। अब क्लियर हुनुभयो होला है। अब यसलाई इन फ्रन्ट अफ गऱ्यो भने चाहिँ फेरि टेक्स्टलाई छोपेर आउने भयो। यो टेक्स्ट ऱ्यापिङ गर्ने, पिक्चर ल्याएर टेक्स्ट ऱ्यापिङ गर्ने इन्सर्ट बटनकै तरिका म भन्दैछु। अगाडि बढाउँ सर अब।
हुन्छ सर, बढ्नु जानु।
अब यस पछाडि सेपहरू हामीले इन्सर्ट गर्नु पर्यो भने इन्सर्ट सेप भन्ने छ। जसरी तपाईँले एउटा जानेपछि यही नै प्रोसेस हो, अलिकति मात्रै आइडिया लाउनु भयो भने गाह्रो छैन। सेपमा गयो भने हामी कुनै सेप ल्याउनु छ भने यसरी इन्सर्ट सेपमा जान्छौँ। यहाँ प्रिडिफाइन्ड सेपहरू छन्, कुनै सेप हामी क्रिएट गर्न सक्छौँ। यसरी कति चाहिने हो त्यो अनुसारको हामी सेप ल्याउन सक्छौँ है। इन्सर्टमा जाने, सेपमा जाने, कस्तो सेप चाहियो हामीलाई, जस्तो एरो ल्याउन मन लाग्यो, एरोमा क्लिक गरेँ मैले। अब यो प्लस बटन आयो, त्यसपछि माउस क्लिक गरेर माउसको लेफ्ट साइडमा क्लिक गरेर अनि जति चाहिएको हो, जत्रो साइजको चाहिएको हो, यसरी हामी तानेर घटाउने बढाउने गर्न सक्छौँ। यसरी हामी यो के गर्न सक्छौँ भन्दा इन्सर्ट बटनमा गएर हामी सेपहरू पनि इन्सर्ट गर्न सक्छौँ। जसरी पिक्चर इन्सर्ट गरेका थियौँ त्यसरी नै हामी सेप पनि इन्सर्ट गर्न सक्छौँ। यो इन्सर्ट बटनमा गएर यो चाहिँ मैले थोरै इन्सर्ट सेपको कुरा गरेँ। अब म जान्छु स्मार्ट आर्टमा। मैले अघि पनि राखेकोमा यो स्मार्ट आर्ट थियो। सेपकै ल्याउन चाह्यो भने इन्सर्ट स्मार्ट आर्टमा जाने हो। अब इन्सर्ट स्मार्ट आर्ट हामीले क्लिक गरिसके पछाडि यहाँ यसका विभिन्न मेनुजहरू खुल्छन्। अल भनेर यहाँ सबै हामीसँग भएका स्मार्ट आर्टहरू यसरी हामी हेर्न सक्छौँ। होइन, हामी सोझै जाने हो भने लिस्ट गर्ने भने लिस्टमा जाउँ, कसरी लिस्टिङ गर्ने यहाँ छ। होइन, प्रोसेसरी जस्तै हामी कम्प्युटर सिकाउँदै गर्दा अल्गोरिदमका कुराहरू, फ्लोचार्टका कुराहरू हामीले सिकाउनु पर्यो भने यसरी प्रोसेसमा आयो अनि क्लिक गर्यो, त्यस पछाडि यसरी स्मार्ट आर्ट खोल्छ, अनि सुरुमा के गर्ने अनि के अनि के, यसरी कुनै पनि कुरा सिकाउँदाखेरि प्रोसेस सिकाउनु पर्यो भने हामी यसरी स्मार्ट आर्टको यो प्रोसेसमा जान सक्ने भयौँ। त्यसपछि साइकल जस्तो अब लाइफ साइकल अफ बटरफ्लाई भनेर पढाउनु पर्ला या केही पढाउनु पर्यो भने साइकल भन्नेमा गयौँ हामी भने कस्तो खालको साइकल बनाउने त, हेर्नुहोस् है, यसरी खुल्छ। जस्तै यो क्लिक गरेँ मैले, अब यहाँ यो प्रिभ्यू छ, यस्तो आउँछ है भनेर ओके गरियो, यसरी आयो। अब यो टेक्स्ट लेखेको ठाउँमा चाहिँ हामी के लेख्ने हो भन्ने हो। जस्तै
कार्यक्रम भइरहेको
जस्तै यहाँ एग गरियो होइन, एग लाइफ साइकल बनाउँदा लार्भा लेख्यौँ, प्युपा लेख्यौँ, अनि ल बटरफ्लाई लेख्यौँ। यसरी साइकल बनायो। अब एउटा बढी भयो नि, यो बढी भएकोलाई फालिदिन मिल्छ। यहाँ क्लिक गर्नुहोस्, जब यसरी आउँछ नि यो प्लस जस्तो।
सर एकचोटि यो डिजाइनमा गएर एकचोटि पुनः भन्दैन न।
हुन्छ, ल ल हेर्नुहोस् है त। अब फेरि सुरुबाट गएँ है त। इन्सर्टमा जाने, इन्सर्टमा के भनेको थिएँ मैले, याद गर्नुभएको छ? स्मार्ट आर्ट है। स्मार्ट आर्ट भन्ने यहाँ एउटा अप्सन छ, एउटा बटन छ, त्यहाँ क्लिक गर्ने। स्मार्ट आर्टका विभिन्न यो मेनुजहरू खोल्छ, जसमध्ये स्मार्ट आर्ट मैले साइकल गर्दै थिएँ अघि, साइकलमा गयौँ। हाई त तपाईँहरूले यो वंशावली जस्तो हुन्छ नि, माथिबाट हायरार्की देखाउँदै जानु पर्यो भने हामी हायरार्कीमा गएर यसरी देखाउन सक्छौँ, रिलेसनसिप देखाउन यसरी सक्छौँ, म्याट्रिक्स गर्नु पर्यो, म्याथमेटिक्सका म्याट्रिक्सहरूको देखाउनु पर्यो हामी यसरी गर्न सक्छौँ, पिरामिड स्टाइलको स्मार्ट आर्ट ल्याउनु पर्यो हामी, यहाँ विभिन्न अप्सनहरू छ, पिक्चर यसरी अप्सनहरू छ, जसमध्ये मैले साइकलको कुरा गर्दै थिएँ। यो साइकल किन मैले देखाउन खोजेको, जस्तै ल लाइफ साइकलहरू बनाउनु पर्यो भने अब यसरी हामी यो जब इन्सर्ट गरिसक्छौँ, त्यो इन्सर्ट गरेकोमा टेक्स्ट भनेको छ, टेक्स्टमा हामी टेक्स्ट लेख्न सक्छौँ। टेक्स्ट अघि जस्तो एक गरेँ मैले, यसरी टेक्स्ट हामी यहाँ इन्सर्ट गर्दै टेक्स्ट राख्दै हामीले आफ्नो स्टाइलको डकुमेन्ट क्रिएट गर्न सक्छौँ। अनि यसलाई बढाउनु पर्यो, यो हामीले हाम्रो साइकल बढी छ भने बढाउनु पर्यो या घटाउनु पर्यो भने पनि हामी यसलाई बढाउनु घटाउन सक्छौँ। बढाउनको लागि एड सेप भन्ने छ, यहाँ हेर्नु, एड सेप आफ्टर अथवा बिफोर, अगाडि थप्ने हो कि पछाडि थप्ने हो। यो सेपमा गएर राइट क्लिक गर्ने, त्यसपछि एड सेप भन्ने छ, एड आफ्टर पछाडि थप्ने हो भने एड आफ्टर गरिदिनुहोस्, अर्को थपियो यहाँ हेर्नुहोस् होइन, थप्ने हो भने एड बिफोर गरिदिनु। यो टेक्स्टको यहाँ गयो, एड सेप गरेर एड बिफोर गऱ्यौँ भने अगाडि थपियो, यो टेक्स्टभन्दा अगाडि आयो नि। यसरी हामी हाम्रो आवश्यकता अनुसार कतिवटा चाहिने हो हामीलाई, यो टेक्स्ट बक्सहरू कतिवटा चाहिने हो त्यो एड र रिमुभ गर्न हामी सक्छौँ। रिमुभ गर्न त रिमुभ गर्नको लागि चाहिँ
सुरेन्द्र सर, टेक्स्ट थप्नलाई फेरि गर्नु, थप्ने मात्रै है सर? टेक्स्ट थप्ने, हजुर,
थप्नलाई चाहिँ टेक्स्ट थप्न भन्नुभयो कि टेक्स्ट बक्स थप्न?
टेक्स्ट बक्स थप्नलाई यो अहिले छ नि, हजुरले थप्नुभयो नि, त्यो थप्नलाई फेरि रिपिट गर्नु त सर।
जस्तो हो। अब यसलाई राइट क्लिक गर्नुहोस्, त्यहाँ गएर Right अनि एड सेप भन्ने छ, त्यहाँ राइट क्लिक गर्ने, एड सेपमा जाने, एड आफ्टर हो कि बिफोर हो त्यो एउटा सेलेक्ट गर्ने, थपिन्छ है त
हजुर, right. Thank you.
Add सेपमा गएर, बुझ्नुभयो कि?
Okay sir.
अब हटाउनलाई त सजिलो छ, यसरी क्लिक गरेर डिलिट गरिदिने, हटिहाल्छ है। किबोर्डको डिलिटमा गएर थिच्दिने, यहाँ जाने डिलिटमा गएर थिच्दिने, यसरी हामी हटाउन सक्छौँ स्मार्ट आर्ट।
Delete option आउँछ त्यहाँ?
किबोर्डमै डिलिट भन्ने बटन छ नि एउटा माथि हेर्नु त, त्यहीँ डिलिट।
ए माथिबाट।
हजुर,
हस् हस्।
यो मैले यति भने स्मार्ट आर्ट इन्सर्टभित्रको स्मार्ट आर्ट, त्यस पछाडि टेक्स्ट बक्स अघि नै हामीले गरेको छौँ, टेक्स्ट बक्स पनि हो, अघि हामीले टेबल पनि टेक्स्ट बक्स इन्सर्ट गरेर हामी टेबल इन्सर्ट गर्न यहाँ जाने हो।
कमेन्ट लिङ्क्सहरू यहाँ छ। अब सबै डिटेल गरेर हामी भ्याउँदैनौँ, किनभने भोलिबाट हामी इमेल इन्टरनेटको सेसन गर्नेछौँ। आज मैले अलि चाहिने इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा मात्रै यहाँहरूलाई बताउँदैछु। पेज नम्बर राख्न चाह्यौँ भने चाहिँ के गर्ने त भन्दा पेज नम्बर भन्ने छ, यो हेडर फुटर भन्ने अप्सनभित्र page number, insert page number, insert बटनकै insert ribbon मेनुभित्र page नम्बरमा जाने र पेज नम्बरमा हामीले पेज नम्बर चाहिँ पेजको माथि राख्ने, top of page, top of कहाँ त लेफ्ट साइडमा हो कि बिचमा हो कि राइटमा हो कि कसरी राख्ने, या पेज 1 भन्ने तल केही लेख्नु छ कि हाम्रो नामसहित पेज लेख्छौँ नि त्यसरी लेख्नु छ कि, त्यो चाहिँ स्टाइल हामी यहाँ एउटा क्लिक गर्न सक्छौँ। होइन बटममा राख्ने हो, पेजको तल राख्ने हो भने चाहिँ बटम अफ the पेजमा हामी जान्छौँ र बटममा गएर हामी कुनै एउटा सेलेक्ट गर्छौँ। त्यही स्टाइल त्यही हो, बटम अफ the page जस्तै बटम अफ the मिडलमा सेलेक्ट गरेँ जस्तो मैले। अब के आयो यहाँ पेज नम्बर 1 भनेर आयो। अब यो एउटा पेज मात्रै छ, पेज नम्बर 1 आयो। जब हामी अर्को अर्को पेजमा जान्छौँ पेज नम्बर 2 3 आफै हुँदै जतिवटा पेज छ पेज नम्बर फरक हुँदै जान्छ। अब नेपालीमा पेज नम्बर राख्नु पर्यो भने के गर्ने भन्ने पनि धेरै क्वेसनहरू आउँछ हामीले यसरी सिकाउँदा। नेपालीमा पेज नम्बर राख्न चाहिँ हामी के गर्न सक्छौँ भने यदि तपाईँ प्रीतिमै टाइप गर्नु भएको छ भने प्रीतिले त यो 1 लेखेको ठाउँमा त अर्को अक्षर आउँछ, अङ्क आउँदैन, सिफ्ट गर्नुपर्छ, त्यो हुँदा मिल्दैन, यहाँ अङ्क देखिन्छ। त्यो अवस्थामा चाहिँ हामी त्यही खालको फन्ट सेलेक्ट गर्नुपर्छ। जस्तै यसरी हामी जसरी अघि मैले बताएँ त्यसरी नै इन्सर्टबाट गएर पेज नम्बरबाट गएर हामी नम्बर इन्सर्ट गरेपछि यही पेज नम्बरमा यसरी सेलेक्ट गरिदिने, जस्तै भएन हामीले वानले चाहिँ सिफ्ट नथिचिकन त्यो फन्ट हामीले सेलेक्ट गर्ने हो। जस्तो हेर्नुहोस् है त, मैले प्रीति सेलेक्ट गरेको थिएँ अघि, यो CSIT भन्ने सिट भन्ने फन्ट सेलेक्ट गरेँ, नेपालीमा एक आयो नि। अब चाहिँ हाम्रो नेपालीमा हुन्छ है, पेज नम्बर नेपालीमा आउँछ, यसरी हामी नेपालीमा गर्न सक्छौँ। अझै त्योभन्दा सजिलो तरिका त युनिकोड हो। हेर्नुहोस्, हामी अब त हामीले युनिकोड युज गर्नुपर्छ। युनिकोड युज गऱ्यौँ भने कुनै समस्यै हुँदैन, 1 2 जम्मै नेपालीमा आइहाल्छ। तर यदि हामी प्रीतिमा प्रयोग गरिरहेछौँ भने चाहिँ हामी जाने यसरी हो, हामी पेज नम्बर इन्सर्ट गर्छौँ, त्यसलाई सेलेक्ट गर्छौँ, पेज नम्बरलाई हामी सेलेक्ट गर्छौँ र सेलेक्ट गरिएको पेज नम्बरलाई चाहिँ कुन फन्टले, मैले अघि पनि हामीले 1 क्लिक गर्दाखेरि ज्ञ अक्षर आउँछ त्यहाँ त हामीले 1 1 ल्याउनलाई त प्रीति फन्टमा त सिफ्ट र 1 थिच्नुपर्छ, त्यसकारण यहाँ ज्ञ त त्यो नआउने फन्ट हाम्रो कुन छ, जस्तै फन्टा हुन्छ, लिस्ट नै भन्ने भयो, या अर्को यो फन्ट हेर्नुहोस्, यसमा पनि 1 आउँछ, यो बिड्स NEP Excel भन्ने फन्ट छ। यो फन्ट फेसभित्र भएका फन्टहरू चेक गर्दै जान सक्नुहुन्छ, कुन अब नेपाली लेखिएको यहाँ नेपालीमै आउँछ, कुन फन्टमा चाहिँ नेपाली आउँछ। जस्तै यो मैले भक्तपुर भन्ने सेलेक्ट गरेँ, यहाँ ज्ञ नै आयो तल। तर जब म यहाँ बिड्स नेप एक्सेलमा गएँ 1 आयो। यसरी पनि हामी हेर्न सक्छौँ र पेजलाईमा इन्सर्ट गर्न सक्छौँ। नेपालीमा कसरी इन्सर्ट गर्ने भन्ने मैले यो होइन युनिकोडमा हो भने त सोझै कोडमा गर्न सक्छौँ। अब हामीले यही लेख्छौँ त्यही हुने हो। युनिकोडमा मैले 1 लेखेँ, 1 आयो, अनि 1 2 मैले गरेँ। युनिकोडको छुट्टै इन्सर्ट मेनु भित्र पेज नम्बर यहाँहरूलाई मैले बताएँ, इन्सर्ट पेज नम्बर। अब वर्ड आर्ट गर्नु पर्यो भने यहाँ इन्सर्ट वर्ड आर्ट छ, वर्ड आर्टबाट हामी विभिन्न सेपका वर्डहरू क्रिएट गर्न सक्छौँ। वर्ड आर्टबाट नै हामी लोगो बनाउने लगायतका पनि काम यहाँबाट गर्न सक्छौँ। थोरै मैले ड्रतिर यहाँहरूलाई ध्यान आकर्षण गराउँछु। यो ड्र भन्ने अप्सन चाहिँ तपाईँहरूले यदि माइक्रोसफ्ट वर्ड 7 चलाइराख्नु भएको छ भने यो ड्र भन्ने अप्सन नदेख्न सक्नुहुन्छ। यो 2019 हो, अफिस 2019 को वर्ड हो यो। यदि वर्ड 2007 तपाईँले युज गरिरहनु भएको छ, हामी धेरैले अहिलेसम्म पनि 2007 प्रयोग गरिरहेको हुन्छौँ, त्यो गर्ने हो भने चाहिँ त्यसको चाहिँ यो रिभ्यूमा इङ्क अप्सन भन्ने छ, इङ्क टुल भन्ने छ।
सुरेन्द्र सर, यो पेज नम्बर राख्दाखेरि नि
हजुर हजुर,
अब पहिला एक दुईवटा छोडेर अब पछिल्लो पेजहरूबाट 1 2 राख्नु पर्यो, त्यो कसरी गर्ने?
एक दुईटा छोडेर राख्नु पर्दा चाहिँ यो हामी इन्सर्टमै पेज नम्बर गएर पेज नम्बरमा अनि फर्म्याट पेज नम्बर होइन, अनि स्टार्ट एट भन्ने छ नि यहाँ हेर्नु त, स्टार्ट एटमा अनि पेज 1बाट सुरु गर्ने, एकैचोटि हामीले पेज नम्बर 5बाट सुरु गर्नु पर्यो, 5बाट सुरु हुन्छ है।
हजुर हजुर, होइन सुरुमै आउनु भयो नि एक दुई छोडेर सुरुमा एकबाट सुरुवात गर्नु पर्यो गर्नु।
त्यो भने चाहिँ हामी के जान्छौँ, यही फर्मेटमा जान्छौँ, कन्टिन्यू गर्ने वा स्टार्ट गर्छौँ होइन। अनि कभर पेज भन्ने अप्सन छ, यसमा छैन यो चाहिँ। कभर पेजबाट कभर सर होइन। या सजिलोको लागि हामी के गर्न सक्छौँ भने पेज नम्बरको छुट्टै बनाएर पेज यो कभर पेजलाई अर्को फाइलको रूपमा क्रिएट गरेर अनि सर र पेज नम्बर पनि अनि त्यो
त्यसरी त हुन्छ सर।
हजुर
एकैपटक कभर पेज पनि त्यही छ भने अगाडिको पेजहरू छोडेर कन्टिन्युसली 1 2 3 राख्न खोजेको ट्राई गरेको धेरै पटक गरेँ नभएछ।
त्यसको चाहिँ त्यो कभर पेज छोड्नु हो होइन, अरू चाहिँ हामीले यसै गर्ने हो, यो कतिबाट स्टार्ट गर्ने त्यो गरेर छुट्टै गर्न सक्छौँ। जस्तै हामी यस्तो हुन्छ नि, तपाईँले छुट्टै फाइल बनाउँदाखेरि कभर हो अनि बाँकी रहेको फाइल चाहिँ फेरि वानबाटै आउँछ अथवा बाँकी रहेको नम्बरबाट दिनु गर्दा पर्दा चाहिँ स्टार्ट एट गर्नुहोस् अनि कतिबाट चाहियो त्यो क्लिक गर्नुहोस्। यसरी हामी जान सक्छौँ। र सिम्बोल त भन्न पर्ला है, इन्सर्ट सिम्बोल चाहिँ यहाँ छ, म्याथको टाइप गर्नु पर्यो, इक्वेसनको कुरा छ, इक्वेसन हामी ड्रको कुरा गर्दै थिएँ। ड्र टेबलमा चाहिँ ड्रमा चाहिँ हामी यो ड्रइङ अप्सन यदि हामी क्वेसन टाइप गर्दैछौँ या पनि त्यो
क्वेसनहरू छ कि सर? यो ह्यान्ड राइज भइरहेको छ, कुराहरू लिने कि सर?
हजुर
हात उठाइराख्नु भएको छ पार्टिसिपेन्टहरूले,
हजुर हजुर
केही क्वेसनहरू भएर हो कि सर?
ए सर एकचोटि है।
हुमा रिजाल म्याडमले चाहिँ हात उठाउनु भएको छ, उहाँ केही क्वेसनहरू छ भने राखिदिनु होला
हजुर
अनम्युट गरेर। त्यस्तै सुमन गौली हमाल पर्वतबाट पनि हात उठाउनु भएको, केही क्वेसनहरू छ भने राख्नु होला।
सुरेन्द्र सर,
हजुर
विमल भन्नुहुन्छ, सोध्नलाई हात उठाउनु।
सुरेन्द्र सर सुन्नुहुन्छ? हेलो सुरेन्द्र सर।
हजुर सर, कुनै प्रतिक्रिया आएन सर, कन्टिन्यू।
हजुर सर, हजुर सर, नमस्कार सर, नमस्कार।
हजुर नमस्कार नमस्कार।
मैले पनि त्यहाँ अगाडि सरले नै राखेको जिज्ञासा राख्न खोजेको थिएँ सर, त्यो कभर पेज र त्यस बाहेकको अर्को पेज छोडेर पेजहरूबाट पेज नम्बर राख्ने कसरी भनेर यहाँ सोध्न खोजिराखेको थिएँ सर, त्यहाँ अर्को सरले सोधिहाल्नुभयो है।
ए हजुर हजुर, त्यो मैले भने है। अब ड्रमै जाउँ है त।
त्यो पेजहरू छोडेर त्यसपछि मात्रै पेज नम्बर राख्ने कसरी भनेर जिज्ञासा राख्नु थियो सर मेरो है।
ए हजुर हजुर, हेलो हजुर,
हस् हस्।
जिज्ञासा भइसक्यो।
हस्, म अगाडि बढेँ है त सर।
हस् हस्, धन्यवाद।
हस् ल, अब यो ड्रइङ अप्सन जुन छ, ड्र भन्ने चाहिँ यो वर्ड 2003मा यो अप्सन छ। मैले अघि भने यहाँहरूलाई 2007मा चाहिँ इङ्क टुल भन्ने छ है। इङ्क टुलमा गयो भने हामीले लेख्दा लेख्दै कुनै ड्रइङ नै गरेर पेन्टमा गइरहनु परेन, यहीँबाट पेन्टमा जस्तो केही ड्रइङ गरेर हामीले केही चाहिँ बनाउनु पर्यो, हातैले ड्र गऱ्यौँ अनि केही ड्र गरेर केही बनाउनु पर्यो।
यो सरहरूले स्क्रिनमा नलेखिदिनु होला है, सरहरूको नाम यहाँ देखिरहेछ। सरहरूलाई अब यहाँ किन बेइज्जत गर्नु, सरहरूले प्लिज यो हटाउनुहोस् त।
हामी केही लेख्न चाह्यौँ या ड्रइङ गर्न चाह्यौँ भने चाहिँ हामी ड्र टुलमा जान्छौँ। यसरी अब्जेक्ट हामीले जे पनि हातैले बनाएर कुनै पिक्चरहरू केही बनाएर यहाँ राख्नु पर्यो भने यो ड्रइङ टुलको हामी युज गर्न सक्छौँ। यो वर्ड 2007
यो किन?
यसमा चाहिँ कलरको साइज चुज गर्न सक्छौँ र ड्रइङ गर्न सक्छौँ। वर्डभित्रै गएर पेन्टमा जस्तै ड्रइङ गर्न सक्छौँ भने इङ्क टु म्याथ भन्ने अप्सन छ। यदि हामी म्याथ टाइप गर्दैछौँ भने जस्तो पाइ लेख्नु पर्यो, हेर्नुहोस् है। अब यसरी दुईवटा धर्का तानेर यस्तो गऱ्यौँ भने चाहिँ F1 भनेर आयो, मैले यहाँ जोडिनँ, F1 आयो गर्ने भयो होइन। अब जस्तो यसरी आयो, यसरी हामी म्याथका कुराहरू गर्न चाह्यौँ भने यो म्याथ इङ्क म्याथ भन्ने छ है। इङ्क म्याथ भन्ने चाहिँ ड्रइङ म्याथका इक्वेसनबाट जान सक्छौँ हामी। मैले अघि भने इन्स्टलमा गएर सिम्बोल भन्ने छ नि, सिम्बोलको इक्वेसनमा गयौँ भने इक्वेसन यहाँबाट पनि जान सक्छौँ। म्याथको कुरा गर्दा 1/2 जस्तो गर्नु पर्यो, यहाँबाट जाने ड्र अप्सनमा पनि यो इन्टु म्याथ। अब हाम्रो समय पनि कति छ, थोरै पेज लेआउटको कुरा भ्याउँछौँ।
सर भ्याउन सर।
एउटा
म्याथ टाइपको लागि ल हुन्छ, म म्याथ टाइपको लागि यहाँलाई देखाउँछु है त।
दिनु होला, विचार गर्नु होला।
9 बज्यो के अरे, यसो भए आज यसरी सकौँ होला। म्याथ टाइप गर्नुपर्दा चाहिँ हामी यहाँ जान्छौँ, सिम्बोलमा जान्छौँ, इक्वेसन कुनै ल्याउनु छ जान्छौँ। एकै म सुरुबाट फेरि गएँ, सिम्बोलमा जाने, यहाँ इक्वेसन भन्ने छ। इक्वेसनको पनि मोर अप्सनमा क्लिक गर्यो भने हामी यसरी देखाएको छ, जस्तै यस्तो चाहिएको छ, क्लिक गरेर आउँछ। अब यो आएको हामीले आफ्नो छुट्टै या 1 चाहिएको ठान सक्ने भयौँ। यसरी चेन्ज हामी चाहिने खालको भए पनि यो गर्न सक्छौँ, या इक्वेसन आफै पनि सक्छौँ। इन्सर्टमा जाउँ, इक्वेसनमा जाउँ, क्लिक गरिदिउँ, टाइप your equation here भनेर आयो। म्याथको टाइप गर्नु छ। अब यहाँ चाहिँ जस्तै यो टाइपमा क्लिक गर्नुहोस्। अब कसरी गर्ने हो यहाँ छ, हेर्नु है। फ्र्याक्सन हो भने यो फ्र्याक्सन भन्नेमा छ, फ्र्याक्सन चाहिएको हामीलाई भने फ्र्याक्सनमा क्लिक गर्न सक्छौँ। स्क्रिप्ट चाहिएको भने हिजो मैले त्यो उता फन्टमा सब स्क्रिप्ट र सुपर स्क्रिप्टको कुरा पनि गरेँ, त्यहाँबाट पनि सामान्य गर्न सक्छौँ स्क्रिप्टको त, नभए यहाँबाट हामी गर्न सक्छौँ। अब जस्तो फ्र्याक्सनमा गएर 1/2 यसरी गर्ने हो कि यसरी अलिकति स्ल्यास दिए जस्तो गरेर गर्ने हो कि यतापट्टि यस्तो यो डिजाइनहरू छ, हामी कुनै पनि सेलेक्ट गर्न सक्छौँ र टाइप गर्न सक्छौँ। इक्वेसनमा गएँ, फ्र्याक्सनमा गएँ म, अनि यो कस्तो चाहिने हो त्यो सेलेक्ट गर्छौँ है। अब यसो 1/2 गर्नु पर्यो मानौँ फ्र्याक्सनको, यसरी आयो, यो बक्स जस्तो आउँछ। यो बक्समा ल 3 गऱ्यौँ, त्यसपछि यहाँ तल 4 गरिदिउँ, 3/4 भयो, 3/4 यसरी आयो।
म्याथको टाइप गर्दा। अब यो मात्रै नभएर हामीलाई भने इन्सर्ट गऱ्यौँ, मा गयौँ, इक्वेसन क्लिक गऱ्यौँ, स्क्रिप्टमा हेर्नु है, स्क्रिप्टमा अब यो अलि भुलिरहेको छ नदेखाएको, यो एक्स स्क्वायर जस्तो गर्नु पर्यो भने यसरी गर्ने हो कि अथवा अरू अरू यहाँ खुल्दैछ। यो म यहीँ गएँ सुरुमा।
अगाडिकैमै गयो के अरे सुरेन्द्र सर तपाईँको टुडेज टपिक्समा गयो।
सुरेन्द्र सरको नेटवर्कमा समस्या आएको छ।
हेलो,
सरको आवाज आएको छैन सुरेन्द्र सर। अहिले अलिअलि आयो आवाज, डिस्टर्ब आइरहेको छ तपाईँ।
हजुर आयो सर, यो अनस्टेबल नेटवर्क छ त्यो भएर।
ए फेरि आवाज हरायो है सर तपाईँको।
नेटको समस्या रहेछ।
आज गोर्खामा कार्यक्रम स्थगित भयो नि, बत्ती नभएर।
ए ठिक।
त्यसो गरौँ।
अब
हुन्छ, त्यसलाई पछि
त्यो गुगल फर्मै सबमिटै हुने संविधान सर।
हुन्छ सर।
यहाँ त भएन।
हुन्छ
टाइप नि सरले। हेलो।
खगेरा सर बोल्नु त, सरको नआउने भयो।
हेलो,
हजुर सर, हजुर सर। अप्ठ्यारो भइरहेको छ भने यति नै स्टप गर्दा पछि सिद्ध पनि भयो नि।
अविनाश सर, सर।
हुँदै जानुपर्छ भने यहाँ ब्राकेटका अप्सनहरू, ट्रिगोनोमेट्रीका कुरा, फङ्सनका कुराहरू यहाँ साइन कस यहाँबाट यिनै फङ्सनबाट चुज गरेर हामी जस्तो पनि इक्वेसन टाइप गर्न सक्छौँ। सुरुमा हामी जुन बेलासम्म अभ्यास भएको हुँदैन त्यो बेला अलि अप्ठ्यारो हुने हो, बिस्तारै हामी यसमा बानी पर्दै गएपछि सजिलो लाग्छ। म्याथ टाइप गर्नुपर्दा चाहिँ यही हो है सरहरू। एकपल्ट फेरि मैले रिपिट गरेँ, इन्सर्ट मेन्युमा जाने, इन्सर्टमा गएर सिम्बोलमा गएर इक्वेसन इन्सर्ट गरेर हामी यो म्याथका क्वेसनहरू इक्वेसनहरू टाइप गर्न सक्छौँ। हस् सरहरू, यति नै गरौँ आज त्यसो भए है त।
हस् हस्।
त्यहाँ इङ्क इक्वेसन नि छ सर, भनिदिनुहोस् न सँगै।
इङ्क इक्वेसन चाहिँ अघि मैले ड्रइङमा गरेको,
यसमा नि छ, त्यो पनि भनिदिनु भयो भने सजिलो हुन्छ।
इन्सर्ट गर्ने, सिम्बोलमा जाने, इक्वेसनमा गएर इङ्क इक्वेसन भन्ने यहाँ छ हेर्नुहोस् है। इङ्क इक्वेसनमा गएर हामी अघिकै आयो नि, यहाँ लेखेर पनि हामी गर्न सक्छौँ। ह्यान्डराइटिङ जस्तो गरेर यहाँ ह्यान्डराइटिङ राम्रोसँग लेखेर होइन, एक्स गऱ्यो होइन, एक्स स्क्वायर, यसरी पनि हामी इक्वेसन यहाँ गर्न सक्छौँ। यो चाहिँ कहाँबाट भन्दा इङ्क टुलबाट, हामी ड्रइङको इङ्क टुलबाट म्याथ भयो, इन्सर्टमा गएर सिम्बोलमा गएर इक्वेसनमा जाने, अनि त्यस पछाडि इक्वेसनको यो छेउमा आउँछ इङ्क इक्वेसन भन्ने, त्यहाँबाट पनि हामी गर्न सक्छौँ है त। हस् सरहरू, ल आज यति नै गर्ने थियो।
Surendra sir, Surendra sir,
हजुर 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 भन्नुहोस् सर।
Surendra sir, एक दिन चाहिँ यो ऊ मात्रै एक्सेल मात्रै क्लास लिन सकिँदैन? Excel class
होइन, हामी त्यो प्राविधिक समितिमा छलफल गरौँला, हुन्छ। हजुरहरूले आवश्यकता अनुसार गर्नु हो भने कुनै बेला त्यो पनि गर्न सकिहाल्ला।
डिमान्ड बेसमा हुन्छ सर। अहिले शिव सर चाहिँ त्यो तपाईँहरूको चाहिँ डिमान्ड धेरै आयो भने त्यति बेला चाहिँ गर्न सकिन्छ।
सरहरूले हुन्छ सर।
मैले स्टप गरेँ।
सरहरूले हाजिर भएको छैन भन्नुभएको छ। सरहरूले हाजिर यदि भएन भने त्यो लिङ्कलाई कपी गरेर त्यसलाई आफ्नो ब्राउजरमा लगी पेस्ट गर्नुहोस्, अनि चाहिँ ओपन गर्नुहोस्, त्यहाँबाट हाजिर हुन्छ है। यहाँ छैन भने लिङ्कलाई कपी गरी लगेर गर्नु।
कहिलेकाहीँ त्यो मोबाइलमा गर्न खोज्नुभयो भने समस्या भयो, त्यस कारण चाहिँ त्यो ल्यापटपमा लगेर गर्दा चाहिँ गाह्रो हुँदैन।
मोबाइलमा पनि गुगल क्रोममा लगेर
सबमिट भएको छैन कि त्यो उसमा त्यो बटन पनि क्लिक भएको छैन।
सबमिट त तपाईँले फर्म विवरण पुरै भर्नु भएन भने सबमिट हुँदैन सर। त्यो माथि स्टार लागेको विवरण
होइन, त्यो हो, त्यो जस्तै त्यो आजको प्रेजेन्टेसन कस्तो भयो भन्ने त्यो एक्सिलेन्टमा पनि त्यो बटन क्लिक भएन कि?
त्यो त्यसो भए त हजुरकै डिभाइसमा समस्या हो।
डिभाइस वा नेटमा समस्या हो। यहाँ भइसक्यो सुभाष सर, त्यो तपाईँकै यताको समस्या होइन होला।
तपाईँको एउटाकोमा त्यो भएको छैन भने तपाईँकै डिभाइसको समस्या भयो, सबैकोमा भएको छ भने चाहिँ त्यो गुगल फर्ममा
भइसकेको छ सर। अरूको
मिलेन मिलेन, कसैको पनि मिलेन त।
हो र।
मल्टिपल चोइसमा
क्लिक भएको छैन कि? त्यो क्लिक भएको छैन।
उता खगराज सरको भयो भन्नुभएको छ, मेरो अगाडि नै भयो हो होइन?
भयो सर, लगभग भयो भने भयो सर। सुभाष सरको मात्रै प्रब्लम देखियो होला सर।
यहाँ नेटको समस्या होला है।
त्यही होला,
नेटमा समस्या होला, नभए भयो हाम्रो।
लिङ्क कहाँ छ र दिल्ली सर?
हजुर,
लिङ्क कहाँ छ र?
च्याट बक्समा माथि हेर्नुहोस् त, त्यहाँ हाजिरीको चाहिँ एउटा छ लिङ्क।
बिचमा आउट हुनुभएको भए छुटेको होला।
च्याट बक्समा अलि स्क्रल गरेर अलि माथि जानु त, त्यहाँनिर छ निलो अक्षरमा चाहिँ त्यो अन्डरलाइन गरेको चाहिँ अहिले पछाडि पनि राखिदिनु भयो संविधान सरले लास्टमा। हेर्नुहोस् अहिले एकदम सुरुमै यो तपाईँहरूको छ, मन्जु थापा माथिकोमा छ।
.gle लेखेको छ नि, त्यो चाहिँ हो है सरहरूलाई।
अब लास्टतिर जाउँ होला।
ल, धेरै धेरै धन्यवाद छ आफ्नो मिठो प्रस्तुतिको लागि, प्रशिक्षणको लागि। प्रविधि मैत्री शिक्षक समाजका गण्डकी प्रदेश प्राविधिक समिति सदस्य श्रद्धेय सुरेन्द्र देवकोटा सरलाई उहाँले हिजो र आज गरेर माइक्रोसफ्ट वर्ड सम्बन्धी थुप्रै कुराको बारेमा हामीलाई प्रशिक्षण गर्नुभएको छ, हामीलाई जानकारी दिनुभएको छ र हामीले आशा लिएका छौँ हामीले धेरै कुरा हिजो र आज दुई दिनमा माइक्रोसफ्ट वर्ड सम्बन्धी थुप्रै कुराहरू हामीले जानेका छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र आजको यो कार्यक्रममा केही बिचमा सहभागी साथीहरूको ब्याकग्राउन्ड नोइज पनि हामीले सुन्नु पर्यो। हामीले हिजो केही नियमहरू पनि प्रस्तुत गरेका थियौँ, केही नियमहरू सुनाएका थियौँ र जो जो साथीहरूको ब्याकग्राउन्ड साउन्ड अथवा हल्ला पारिवारिक त्यो चाहिँ कुराकानी आयो, हामीले यहाँ रेकर्ड राखेका छौँ र हामी विनम्रतापूर्वक भन्छौँ, यदि ब्याकग्राउन्ड नोइज तपाईँहरूको बारम्बार दोहोरियो भने हामीले तपाईँहरूलाई रिमुभ गर्न बाध्य हुनेछौँ। प्रशिक्षकले प्रशिक्षण गरिरहेको बेलामा यसरी आउने हल्लाले, यसरी आउने नोइजले प्रशिक्षकको चाहिँ लाई अलिकति डिस्टर्ब हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ, किनभने हामीहरू शिक्षक हौँ, हामीले कक्षा कोठामा यो अनुभव चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ। र आज हाम्रो यो प्रविधि मैत्री शिक्षक समाज पर्वत र बागलुङले आयोजना गरेको अनलाइन कार्यशाला तथा प्रशिक्षण कार्यक्रमको यो दोस्रो दिन हामीले भव्य रूपमा लगभग अब सम्पन्न गरिसकेका छौँ। आज पनि हामीसँग थुप्रै व्यक्तित्वहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू जोडिनु भएको थियो। यो पर्वत जिल्ला स्थित कुस्मा नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष सुभाष पौडेल सरले मलाई प्रविधिमा एकदम इन्ट्रेस्ट छ, प्रविधि हाम्रा विद्यालयहरू प्रविधि मैत्री हुनुपर्छ, त्यसैले म पनि जोडिन चाहन्छु, म पनि सुन्न चाहन्छु, म पनि तपाईँका कुराहरू हेर्न चाहन्छु भनेर हामीसँग जोडिनु भएको थियो।
उहाँहरूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै प्याप्सनका केन्द्रीय सदस्य बसन्त कुमार कर्मचार्य सर हिजो र आज हामीसँग निरन्तर हुनुहुन्छ, हामीलाई फिडब्याकहरू दिइरहनु भएको छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र अबको क्रममा अब शुभकामना, हामीले दुईजना अतिथिहरूको प्रत्येक दिन शुभकामना लिने गर्छौँ र आजका हाम्रा प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाइ बागलुङका प्रमुख आदरणीय कुसुमराज उपाध्याय सर अगाडि जोडिन सक्नु भएको थिएन उहाँको व्यस्तताको कारणले र अहिले जोडिनु भएको छ। म कुसुमराज उपाध्याय सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालन गरिरहनु भएको सरलाई। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार। प्रविधि मैत्री शिक्षक समाज पर्वतका अध्यक्ष एवं यो कार्यक्रमका अध्यक्षज्यू, केन्द्रीय सचिव हरिहर सर, सहजीकरण गर्नुहुने सुरेन्द्र सर, प्रविधि मैत्री शिक्षक समाजका विभिन्न तह र तब्कामा रहनुभएका शिक्षक मित्रहरू र कार्यक्रममा सहभागी हुनुहुने पर्वत, बागलुङ, म्याग्दी जिल्लाका सम्पूर्ण साथीहरू, शिक्षक मित्रहरू, सर्वप्रथम यो प्रविधि मैत्री शिक्षक समाजले अहिले चाहिने शिक्षा क्षेत्रमा अथवा खास गरी शिक्षक मित्रहरूलाई खड्किरहेको विषयमा उहाँहरूलाई सक्षम बनाउने हिसाबले जुन यो तालिमको आयोजना गर्नुभएको छ, यसका लागि म आफ्नो तर्फदेखि र कार्यालयको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको विशेष परिस्थितिमा अहिले चाहिँ यो कुरा प्रष्ट भएको छ कि शिक्षक मित्रहरू ज्ञान, सिप र प्रविधिमा सबैभन्दा अगाडि रहनुपर्छ, अब्बल हुनुपर्छ भन्ने कुरा चाहिँ यसले हामी सबैलाई अहिलेको परिस्थितिले महसुस गराएको अवस्था छ। र अहिले यो लकडाउनको अवधिमा यो कुरालाई मनन गरेर शिक्षक साथीहरूको क्षमता अभिवृद्धि गर्ने मनसायले जुन कार्यक्रम सुरुवात गर्नुभएको छ, यो एकदमै उदाहरणीय र प्रशंसनीय काम छ। यसको चाहिँ नि पूर्ण सफलता र यो एकदम फलदायी हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र मलाई आज हाम्रो दिल्ली सरले चाहिँ नि सुरुदेखि नै सहभागी हुन अनुरोध गर्नुभएको हो। म चाहिँ अलिकति अरू भएको हुनाले सुरुदेखि यहाँहरूसँग सँगै रहन सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। र मेरो अनुरोध के छ भने, हुन त यहाँहरूले छुट्टै सेड्युलहरू बनाउनु भएको छ होला, यहाँहरूले चाहिँ छुट्टै विषयवस्तु राख्नु भएको छ होला। धेरैजसो यहाँ जिल्लामा खड्किराखेका कुराहरूको सन्दर्भमा पनि यो तालिममा सहजीकरण भइदियो भने अझ राम्रो हुनेछ भन्ने लागेको छ। खास गरी चाहिँ नि कतिपय सरहरूले विद्यालयमा चाहिँ यो इमिस डाटालाई चाहिँ नि अपडेट गर्न साथीहरूले नसकिरहेको अवस्था छ। अर्को विद्यालयबाट बोलाउनु पर्ने अथवा चाहिँ नि कम्प्युटर इन्स्टिच्युटहरूमा गएर चाहिँ नि इमिस डाटालाई चाहिँ नि अपडेट गर्ने अवस्था पनि हाम्रा कतिपय विद्यालयहरूमा छ। त्यो कुरालाई पनि यहाँहरूले मध्यनजर गरेर त्यो विषय नि समावेश गरिदिनु भयो भने अझ राम्रो हुनेछ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर अब रिजल्ट तयार गर्ने कुराहरू, अब चाहिँ नि अघि मैले थोरै कुरा चाहिँ नि त्यो गणितको टाइप गर्ने कुराहरू पनि यहाँ देखेँ, असाध्यै खुसी लाग्यो। अब त्यस्तै गरेर पावर पोइन्टबाट प्रस्तुत गर्ने कुराहरू, अब यस्तै किसिमका मिटिङहरू आयोजना गर्ने कुराहरू र त्यो वेबसाइटलाई चाहिँ नि अपडेट गर्ने कुराहरू पनि यहाँहरूको तालिमको विषयवस्तुभित्र चाहिँ समावेश भइदियो भने अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ नि मलाई लागेको छ। र अब दिल्ली सरले मलाई चाहिँ नि पटक पटक यो प्रविधि मैत्री शिक्षक समाजका गतिविधिका कुराहरू, यसको उद्देश्यका कुराहरू मलाई राखिराख्नु भएको छ। थोरै चाहिँ धेरै नभए पनि थोरै जानकारी मैले पाएको छु। र भोलिका दिनहरूमा चाहिँ हामीले जिल्ला तहमा यो शिक्षा विकास तथा समन्वय इकाइले तालिम सञ्चालन गर्ने सन्दर्भमा यहाँहरूमा रहेको विज्ञतालाई अवश्य पनि हामीले चाहिँ उपयोग गर्नेछौँ। यहाँहरूले चाहिँ साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। अब अरू धेरै कुराहरूमा म यहाँ सहभागी नभएको हुनाले अब धेरै कुरा मैले अहिले नराखौँ होला। अब चाहिँ नि पहिला पनि हामीले यो आइसिटी इन एजुकेसन भन्ने कार्यक्रम सञ्चालन गर्दाखेरि शिक्षक मित्रहरूलाई चाहिँ नि यो कम्प्युटर सम्बन्धमा तपाईँहरूलाई ज्ञान हुनु जरुरी छ, सिक्ने प्रयत्न गर्नुहोस्। कमसेकम चाहिँ नि एउटा शिक्षक भइसकेपछि एउटा ल्यापटप अथवा कम्प्युटरको व्यवस्था गरेर यो कुरालाई चाहिँ अगाडि बढाउनुहोस् भनेर अनुरोध पनि गरेका थियौँ। कतिपय विद्यालयमा चाहिँ त्यो प्र्याक्टिस भएको पनि छ, कतिपयमा भएको पनि छैन। होस्, अब यहाँहरूले चाहिँ यतिका तीन जिल्लाको शिक्षकहरूलाई समावेश गरेर यो जुन खड्किरहेको विषयमा तालिम सञ्चालन गर्नुभएको छ, यसका लागि चाहिँ नि हार्दिक हार्दिक चाहिँ नि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम चाहिँ पूर्ण सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आफ्नो शुभकामना मन्तव्यको लागि शिक्षा विकास तथा समन्वय इकाइ बागलुङका प्रमुख कुसुमराज उपाध्याय सरलाई। हामी अनुरोध गर्न चाहन्छौँ सरलाई, यो हाम्रो यो कार्यक्रममा निरन्तर रूपले सर जोडिनु हुनेछ, दैनिक जसो सर जोडिनु हुनेछ र हामीलाई यहाँका सुझाव सल्लाहहरू चाहिँ दिनुहुनेछ र यहाँले दिएको सुझाव र सल्लाहलाई हामीले चाहिँ आत्मसात गर्दै आगामी दिनमा अगाडि बढ्नेछौँ भन्ने म प्रण व्यक्त गर्न चाहन्छु। र अब मलाई यहाँ केही कुरा, एक दुईटा कुरा भन्न मन लाग्यो। मैले यहाँ हेरिरहँदाखेरि केही सहभागी साथीहरू सुतिरहेको, सिरानी राखेर चाहिँ सुतिरहेको, अनि पछि त्यो हाम्रो बसाइको व्यवस्थापन अब फर्मल हुनुपर्छ, किनभने यो हामीले रेकर्ड गरिरहेका छौँ, यो हामीले रेकर्ड गरिरहेका छौँ। हाम्रो ड्रेस फर्मल हुनुपर्छ, हाम्रो बसाइ फर्मल हुनुपर्छ, हाम्रा एक्टिभिटीहरू फर्मल हुनुपर्छ। अनावश्यक चाहिँ हल्ला गर्ने खालका कुराहरू अनि बसाइलाई चाहिँ जथाभावी चाहिँ नै बसेर चाहिँ त्यो हेर्ने काम कृपया नगरिदिनु होला, सहभागी हुने काम नगरिदिनु होला। हाम्रो रेकर्ड छ र हामीले यसलाई आवश्यक परेको बेलामा युट्युब च्यानलमा पनि हामीले यसलाई अपलोड गर्नेछौँ र त युट्युबमा हेर्ने बेलामा म त सुतेको आएछ, मैले खाना खाने बेलाको परेछ, कस्तो नराम्रो आएछ भन्ने पनि तपाईँहरूलाई पर्न सक्छ, पछि चाहिँ नि के भन्छ आत्मग्लानि हुनसक्छ। कृपया यसतर्फ पनि यहाँहरूले सोचिदिनु हुनेछ, समयमै ध्यान पुर्याउनु हुनेछ भन्ने म यहाँहरूलाई चाहिँ विनम्र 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 अनुरोध गर्न चाहन्छु। र अबको क्रममा आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि आज हामीलाई अनलिमिटेड जुम आइडी उपलब्ध गराएर धेरै सहयोग गर्नुभएको थियो प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय सचिव हरिहर दाहाल सरले। हिजो र अस्ति जुन हाम्रो कार्यक्रममा 100 जना भन्दा बढी हामीले इन्ट्री गराउन सकेनौँ, थुप्रै सहभागी साथीहरू कार्यक्रममा सहभागी हुन सक्नु भएन। त्यो समस्यालाई समाधान गर्ने उद्देश्यले प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय सचिव हरिहर दाहाल सरले आज हामीलाई यो अनलिमिटेड जुम आइडी उपलब्ध गराउनु भएको छ। उहाँलाई म पुनः एकपटक आभार व्यक्त गर्दै आफ्नो महत्त्वपूर्ण भनाइको लागि केही कुराहरू राखिदिनको लागि म हरिहर दाहाल सरलाई विनम्र अनुरोध गर्दछु।
सर हुनुहुन्न कि कसो हो? यहाँ छुट्नु भएको छ, देखिनु भएको छैन, नाम लिस्ट आएको छैन सरको।
सर निस्किसक्नु भयो? ल सर चाहिँ ठिक छ, डिस्कनेक्ट भएको मैले जानकारी प्राप्त गरेको छु।
सर निस्कि
र अब हामी कार्यक्रमको यो तालिमको दोस्रो दिनको अन्तिम अन्तिम अवस्थामा आएका छौँ र मैले अगाडि पनि उद्घोष गरेको छु, हाम्रो प्रत्येक दिनका कार्यक्रमहरू विशेष गरी हाम्रो यो दुईवटा जिल्लाले संयुक्त रूपमा आयोजना गरेको हो। तर पनि मैले यहाँ दुईवटा जिल्लाले आयोजना गरे तापनि मैले चारवटै जिल्लाका सहभागी साथीहरूलाई देखिरहेको छु। हिमाल पहाडीको जिल्ला मुस्ताङबाट पनि यहाँ गोविन्द प्रसाद श्रेष्ठ सर हामीसँग नियमित रूपले चाहिँ जोडिनु भएको छ। म त्यति टाढाबाट चाहिँ जोडिएर हाम्रो चाहिँ कार्यक्रममा हौसला बढाइदिनु भएकोमा म सरप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र यो दुईवटा जिल्लाले आयोजना गरेको हुँदा एउटा जिल्लाले सभापतित्व ग्रहण गर्ने र अर्को जिल्लाले चाहिँ नि धन्यवाद ज्ञापन गर्ने भन्ने हाम्रो चाहिँ नि एउटा चाहिँ सल्लाह भए बमोजिम आजको यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि अनि हाम्रा प्रशिक्षकज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि प्रविधि मैत्री शिक्षक समाज बागलुङका संयोजक चन्द्र बहादुर खड्का सरलाई म अनुरोध गर्दछु।
थोरै थोरै सर है, मैले थोरै डिस्टर्ब गरेँ। कुसुमराज सरले यहाँ इमिसको बारेमा जुन कुरा गर्नुभएको छ, यहाँ प्राविधिक समूहहरू पनि हुनुहुन्छ। संविधान सर, हामीले एक दिन चाहिँ पुण्डे सरलाई ल्याएर एउटा चाहिँ को बारेमा एउटा तालिम चाहिँ दिन एकदम जरुरी छ।
हजुर,
सरले चाहिँ यहाँ राखिराख्नु भयो, त्यो एकदम खड्केको विषय पनि हो। हामीले सुन्नका लागि म प्राविधिक समूहलाई हार्दिक अनुरोध गरेँ है त संविधान सर।
एकदम ठिक सर, एकदम ठिक सर, एकदम।
हुन्छ सर, हुन्छ। हाम्रो हरिहर सर जोडिनु भएको छ, हरिहर सरलाई नन्द सर, हाम्रो हरिहर सर जोडिनु भएको छ।
ल चन्द्र सरलाई मैले एकछिन रोक्दै, मैले अगाडि पनि उद्घोष गरेको थिएँ। यो पर्वत र बागलुङ जिल्लाले आयोजना गरेको यो अनलाइन कार्यशाला जुन हिजो र अस्ति हामीले केही सहभागी साथीहरूलाई चाहिँ इन्ट्री गर्न सकेनौँ, हामीसँग लिमिटेड जुम आइडी भएको कारणले गर्दाखेरि त्यो समस्यालाई चाहिँ मध्यनजर राख्दै धेरैभन्दा धेरै साथीहरूलाई सहभागी गराउने उद्देश्यले आज हामीलाई चाहिँ अनलिमिटेड जुम आइडी उपलब्ध गराएर ठुलो गुण लगाउनु भएको छ हाम्रो प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय सचिव हरिहर दाहाल सरले। उहाँलाई म पुनः एकपटक आभार व्यक्त गर्न चाहन्छु र आफ्नो छोटो मन्तव्यको लागि मैले हरिहर दाहाल सरलाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद सर। बागलुङ र यो पर्वतको संयुक्त तालिम कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरू, आजका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, यो बागलुङ पर्वतको संयुक्त भने पनि पहिलाको धौलागिरी एरियाको सम्पूर्ण सरहरू नै त्यहाँ हुनुहुन्छ होला र केही साथीहरू बाहिरबाट पनि हुनुहुन्छ होला। त्यहाँ सहयोग गर्न पाउँदा म खुसी नै छु। बिहानको समयमा खाली थियो, सरहरूले भन्नुभयो तालिम सफलतापूर्वक चलोस्, सरहरूले धेरैभन्दा धेरै सिक्न सक्नुहोस्, यही नै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद सर।
धन्यवाद छ हरिहर दाहाल सरलाई, यहाँको सहयोगप्रति हामी निकै नै आभारी छौँ र यहाँप्रति हामी पुनः आभार व्यक्त गर्न चाहन्छु म। र अबको क्रममा सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्नको लागि प्रविधि मैत्री शिक्षक समाज बागलुङका संयोजक चन्द्रबहादुर खड्का सरलाई म पुनः आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद आनन्द सरलाई। यस अनलाइन कार्यशालाको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका आदरणीय आशिष सर, त्यसै गरी केन्द्र, प्रदेश तथा जिल्लाका विभिन्न पदाधिकारी पदमा रहनुभएका पदाधिकारीज्यूहरू, अतिथिको आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका सरहरू र सम्पूर्ण उपस्थित गुरु तथा गुरुआमाहरू सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज हामी यो बागलुङ पर्वतको संयुक्त कार्यक्रम भनेका छौँ। यसमा मुस्ताङ र म्याग्दीको पनि सहभागिता रहेको छ। यसमा यो कार्यक्रममा उपस्थित भएर यहाँहरूले चाहिँ जुन एउटा सिक्ने र सिकाउने किसिमको वातावरण सिर्जना गरिराख्नु भएको छ, यसमा उपस्थित हुनुभएको सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भनेको जानेको मान्छे मात्रै आउने अथवा नजानेको मात्रै होइन, हामीहरूले चाहिँ आइडियाहरू सेयरिङ गर्ने हो, जानेकोले नजानेकोलाई सिकाउने र नजानेकोले चाहिँ सोध्ने, यो एउटा फोरम पनि हो हाम्रो। म यो कुरा अवगत गराउन चाहन्छु। र हाम्रो यो जुन हिजो अस्तिको समस्यालाई देखेर यो हाम्रो गण्डकी प्रदेशको संयोजक आदरणीय गुरु श्रीकान्त सर, नारायण सर पनि भनेर हामीले चिनिन्छ, उहाँले एकदमै ठुलो भूमिका खेल्नुभयो, जसले चाहिँ हाम्रो केन्द्रीय सचिव हरिहर दाहालसँग समन्वय गरेर हामीलाई यो आज अनलिमिटेड जुम उपलब्ध गराउनु भयो। यसको लागि सरहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस प्रशिक्षण कार्यक्रममा हिजो र आज अत्यन्त सरल ढङ्गले यो एमएस वर्डको बारेमा बेसिक कुराहरूको बारेमा हामीलाई जानकारी गराउनुभएका आदरणीय गुरु प्रशिक्षक सुरेन्द्र देवकोटा, उहाँ चाहिँ गोर्खाबाट आएर हामीलाई जुन सपोर्ट गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई यो आजको कार्यक्रममा हौसला प्रदान गर्नको लागि अतिथिको रूपमा हाम्रो बागलुङ जिल्लाबाट शिक्षा समन्वय प्रमुख कुष्मराज सरले पनि हामीलाई विभिन्न हौसलाहरू प्रदान गर्नुभएको छ। सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न अतिथिज्यूहरूले दिनुभएको यो सहयोग सद्भाव हाम्रो लागि अत्यन्त मार्ग निर्देशक हुनेछ भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदै र एउटा प्रविधि मैत्री शिक्षक समाजले दिएको यो हाम्रो लागि एउटा अवसर हो, जुन लकडाउनको समयमा पनि हामी घरमै बसेर सिक्ने र सिकाउने वातावरणमा हामीहरू जुट्ने मौका पाएका छौँ। यसको लागि चाहिँ हाम्रो जुन जसले चाहिँ यसलाई सुरुवात गर्नुभयो भूपति बस्याल सर, त्यसै गरी सम्पूर्ण टिमहरूलाई नै म हार्दिक धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रमलाई सञ्चालन गरिरहनुभएका हाम्रो आनन्द सरलाई विशेष धन्यवाद व्यक्त गर्दै र यो कार्यक्रमलाई सफल बनाउनको लागि सम्पूर्ण क्षेत्रहरूबाट भएको सहयोगलाई मनन गर्दै र सबैलाई धन्यवाद प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद छ चन्द्रबहादुर खड्का सरलाई आफ्नो धन्यवाद मन्तव्यको लागि।
ए आनन्द सर,
सर भन्नु।
सर त्यो मुस्ताङबाट आउनुभएको सरलाई चाहिँ अनौपचारिक रूपमा छलफल गरौँ न एकैछिन। हरिहर गुरु एकछिन वेट गरिदिनु होला है।
सर यसो म यो विधिवत रूपमा चाहिँ नि यसलाई चाहिँ समापन गर्छु। आशिष सरले समापन गर्नुहुन्छ नि कुरा गरौँला है सर।
हजुर हुन्छ, हुन्छ सर, हुन्छ।
ल अब यो दोस्रो दिनको कार्यशालालाई विधिवत रूपले समापन गरिदिनु हुनको लागि आजको यो कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनु भएको प्रविधि मैत्री शिक्षक समाज पर्वतका संयोजक आशिष पौडेल सरलाई म विनम्र अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद आनन्द सरलाई। नियमित रूपमा चाहिँ होस्ट गरेर यो कार्यक्रमलाई सफल बनाउने क्रममा लाग्नु भएको छ। त्यसै गरी यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण प्रदेश केन्द्रदेखि लिएर जिल्लाका पदाधिकारीज्यूहरू, प्रविधि मैत्रीका पदाधिकारीज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी प्याप्सनका सरहरू लगायत यो प्रविधिलाई चाहिँ अङ्गीकार गर्नुपर्छ भन्दै यस सिक्ने सिकाउने क्रममा लाग्नुभएका सम्पूर्ण सर म्याडमहरू, यहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले हिजो र आज यो एमएस वर्डको बारेमा नयाँ चिज सिक्नुभएको छ भन्ने लागेको छ मलाई। साँच्चीकै मैले आफूले पनि यो कम्प्युटर सिक्ने सिकाउने क्रममा लागिरहेको बेलामा सुरेन्द्र देवकोटा सरले जुन तरिकाले सिकाउनु भएको छ त्यो साँच्चीकै एकदम जेन्युन छ। र यसलाई चाहिँ हामीले एकचोटि अब यो अनलाइन बस्ने क्रममा मात्रै यस्तो रहेछ भन्नुभन्दा यस पछाडि पनि 1-2 घन्टा हामी प्र्याक्टिस गऱ्यौँ भने त्यसले हाम्रो जीवनमा पक्कै पनि धेरै नै सपोर्ट गर्नेछ भन्ने चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। र यो अनलिमिटेड जुम चाहिँ को लिङ्क प्रोभाइड गर्नुहुने हरिहर दाहाल सरलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसको चाँजो पाँजो मिलाउनु हुने गण्डकी प्रदेशका
यहाँ क्लिक गर्यो भने हाम्रो आवाज जान्छ
प्रविधि मैत्रीका अध्यक्ष श्रीकान्त सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यहाँ छैन, हामीले बोलेको सुने।
त्यसै गरी होस्ट र को-होस्टको रूपमा चाहिँ कार्य गर्ने हुने सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै यो दोस्रो दिनको कार्यक्रम अनलाइन कार्यशाला यही अन्त्य भएको घोषणा गर्दछु। हस्त, धन्यवाद सर।
धन्यवाद।
ल अब आज हामीसँग मुस्ताङबाट गोविन्द प्रसाद श्रेष्ठ सर नियमित हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, उहाँ नियमित हुनुहुन्छ। गोविन्द सर, गोविन्द सर,
गोविन्द सरसँग यसो अनौपचारिक कुराकानी गरौँ भनेर एकैछिन।
सर यहीँ हुनुहुन्छ होला, अगाडि चाहिँ अनम्युट नै हुनुहुन्थ्यो सर।
गोविन्द सरको साउन्ड आइरहेको छैन।
सरको साउन्ड आएन है, त्यो उसलाई गर्नु पनि भएको छ।
डिभाइस चेक गर्नु होला। ल इयरफोनमा
त्यो डिभाइस कनेक्ट भएर रहन्छ सरको, एकदमै त्यो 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 भएर रहेछ।
अडियो डिभाइसमा समस्या भयो
सर म्युटमा त हुनुहुन्न तर
अडियो डिभाइस चाहिँ भएर रहन्छ, त्यो मोबाइलबाट हुनुहुन्छ होला सर, त्यो भएर।
होइन, भएको छ, इयरफोनमा समस्या भएर होला सायद। इयरफोन झिक्नु त सर, सरको आवाज सुनिएको छैन, इयरफोन झिक्नु होला।
इयरफोन झिकेर चाहिँ बोल्नुहोस् सर।
हेलो,
सुनियो सर, सुनियो।
हजुर सर, नमस्कार है सर। सर्वप्रथम त मुस्ताङको तर्फबाट यो तालिममा सहभागी हुन पाएकोमा हाम्रो प्रविधि मैत्री समाज बागलुङ र पर्वतका सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म हिजो पनि यो उद्घाटन सत्रमा पनि म समावेश भएको थिएँ। विशेष गरेर यो हाम्रो आशिष पौडेल सरलाई पर्वतको उहाँसँग सम्पर्क गरेर मैले यो लिङ्क पाएर सहभागी भएको हुँ सर।
सर मैले गोविन्द सरसँग केही कुराकानी गर्न चाहेको सर मैले।
ए हस् सर, हस् सर, हुन्छ सर।
सर म श्रीकान्त पौडेल।
हजुर सर नमस्कार। हजुर
नमस्कार, म प्रविधि मैत्री शिक्षक समाज गण्डकी प्रदेशको अहिले संयोजन गरिरहेको छु सर।
हजुर हजुर सर।
त्यहाँ मैले थोरै हाम्रो यो मुस्ताङतिर हाम्रो एप्रोच हुन नसकेको कारणले आज हजुर आउनुभयो, मलाई धेरै खुसी लागेको पनि छ।
हजुर सर।
र मुस्ताङको त्यहाँको साथीहरूलाई यस्तै यो सिक्ने सिकाउने यो प्रविधि मैत्री शिक्षक समाजमा जोडिनको लागि अब त्यहाँ पनि एउटा हामीले चाहिँ एउटा सानो कार्य समिति पनि निर्माण गर्नुपर्ने छ, त्यो सम्भव कतिसम्म होला? र सरले त्यहाँ मुस्ताङको साथीहरूलाई पनि अलिकति मोटिभेट गरेर यही कार्यक्रममा जोडिदिनुहुन्छ कि भन्ने हाम्रो यो प्रारम्भिक आशा हो सर। कस्तो छ त्यहाँको?
ए हुन्छ सर, हुन्छ। हजुर सरलाई मैले पहिला पनि एउटा म्यासेज त गरेको थिएँ मैले है, मुस्ताङमा पनि यो प्रविधि मैत्री समाजको गठन गर्नु पर्यो सर, के गर्नुपर्छ भनेर होइन।
हजुर हो, हजुर हजुर हो,
थोरै अब त्यहाँ नेट हजुर हुन्छ सर, म यहाँ प्रयास गर्छु यहाँ साथीहरूलाई, केही सम्पर्क भएका साथीहरूलाई म यसमै जोडिनको लागि म इन्फर्म गर्छु।
त्यहाँ सरले चाहिँ विशेष नेगोसिएसन गरेर सरले एउटा मेसेन्जर ग्रुप बनाएर त्यहाँको साथीहरूलाई जोड्दै मेसेन्जर ग्रुपमा चाहिँ कलेक्सन गर्दै गर्नु होला नि सर। अब त्यहाँबाट सुरु हुन्छ सर।
हजुर हजुर, हुन्छ सर, हुन्छ हुन्छ।
ल, मेसेन्जरको ग्रुप क्रिएट गरेर त्यहाँको सम्पूर्ण साथीहरूलाई एउटा ग्रुप बनाउनु होला है सर। अनि त्यसरी यो
हस् सर, हस् हस्, यसको लागि धेरै धन्यवाद एवं आभार व्यक्त गर्छु श्रीकान्त सरलाई।
आउनुको लागि
हस् त सर, हस्, नमस्कार सर।
हस् ल, हजुर नमस्कार।
गर्दा हुन्छ होला। हरिहर सर कोसँग छ होस्ट? हुन त हरिहर सरले लिनुहुन्छ होला यो।
अनि सर भोलि पनि हामीले यो जुम प्रयोग गर्न पाइयो होइन सर?
पाइयो पाइयो। अब 2-4 दिन कति दिनसम्म हरिहर सरले भनिदिनु होला नि।
विद्यालयले बिहान क्लास सञ्चालन सुरुवात गरेछ भने भन्छु म पहिले, नत्र भने जहिलेसम्म हुन्छ
हजुर। ए सरले त्यो दिन अगाडि जानकारी दिनु पर्ला, यहाँ फेरि अल्टरनेट चाहिँ खोज्नु पर्यो।
प्रयोग। हुन्छ हुन्छ हुन्छ।
म हरिहर गुरुलाई पनि, हरिहर गुरुलाई यही बिचमा हजुरको 10-11 कस्तो छ गुरु यो लिङ्क?
यो हुन त अहिले त 2 बजेभन्दा पछाडि मात्रै स्कुलको भइरहेको छ।
हजुर ल 10 बजे तनहुँमा फालिदिनु होला गुरु।
तनहुँमा 10 बजेबाट अरे।
हजुर
ल हुन्छ,
तनहुँ पासवर्ड हालिदिनु होला, म यो लिङ्क फरवर्ड गरिदिन्छु है त।
ल हस्।
ल हस् ल।
हस् ल ल छुटौँ ल।